हैन। हाम्रो टपिक के हो? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका भन्ने हो। यसको के के पढ्नुपर्छ, यसको परिचय, यसको परिभाषा, राष्ट्रिय पाठ्यक्रम प्रारूप, अनि त्यसपछि फेरि पाठ्यक्रम पढेपछि पाठ्यपुस्तक हामी अध्ययन गर्छौँ। त्यसपछि पाठ्यपुस्तकपछि शिक्षक निर्देशिकाका बारेमा पनि अध्ययन गर्छौँ। अनि यो तिनवटा बिचको अन्तर सम्बन्ध कस्तो रहेको छ भन्ने सन्दर्भमा पनि यहाँ हेर्छौँ। सबैभन्दा पहिला पाठ्यक्रम करिकुलमबाट जाउँ है, यहाँ परिचयबाट जाउँ, परिचयबाट पाठ्यक्रम करिकुलमबाट जाउँ। ओके, ल जिन्दगानीमा ठिक छ नि साथीहरू? के छ हाम्रो फर्म खुल्छ कि नै भनेर चाहिँ मजाले खुल्छ, किन नखुल्नु र, खुल्छ, तर ढिलो चाँडो हुनसक्छ, प्राविधिक गडबड हुनसक्छ होइन, त्यो त भइहाल्छ कहिलेकाहीँ। ल अब के हो त भन्दा पाठ्यक्रम, सबभन्दा पहिला पाठ्यक्रमतिर जाउँ जिन्दगानीमा। पाठ्यक्रम भनेको चाहिँ के हो? पाठ्यक्रम हामी खालि पाठ्यक्रम पाठ्यक्रम भन्छौँ, शिक्षक सेवा आयोगको पनि पाठ्यक्रम भन्छौँ, के भन्छौँ होइन, खालि पाठ्यक्रम पाठ्यक्रम भन्छौँ नि, वास्तवमा पाठ्यक्रमै चाहिँ के हो त ल भन्नुहोस्। यो अङ्ग्रेजीतिरबाट आएको होइन, करिकुलमबाट आएको। पाठ्यक्रम भनेको के होला ल भन्नुहोस् त? अङ्ग्रेजीमा भन्ने भने करिकुलम हो होइन। ल अङ्ग्रेजीमा करिकुलम हो सर भन्नुभयो, अङ्ग्रेजीमा करिकुलम हो, ओके करिकुलम हो। त करिकुलम भने के हो त फेरि? करिकुलम भने के हो? हो अब यसको पाठ्यक्रमको अर्थको कुराकानी गर्दाखेरि यो पाठ्यक्रम के हो त भन्दा अर्थ, पाठ्यक्रमको अर्थ भन्दाखेरि चाहिँ जिन्दगानीमा के हेर्नुपर्छ भने हामीले यसको अर्थ, अवधारणा कुरो एउटै हो होइन। अवधारणा भन्दाखेरि यसको परिचय पनि भन्ला जिन्दगानीमा होइन। विद्यालय तहको पाठ्यक्रम के हो त पाठ्यक्रमको भन्दाखेरि यसलाई एउटै मात्रै धारबाट, एउटै मात्रै दृष्टिबाट हेर्न मिल्दैन, यसलाई चाहिँ विभिन्न दृष्टिले हेर्नुपर्छ। पाठ्यक्रम यो हो भनेर भन्नलाई यसको क्षेत्र चाहिँ के छ, फरक फरक छ क्या। जस्तो शाब्दिक अर्थबाट हेर्दा एउटा, सङ्कुचित अर्थबाट हेर्दा अर्को, व्यापक अर्थबाट हेर्दा अर्को, अहिले आधुनिक अर्थबाट हेर्दा यस्तो। त्यसैले पाठ्यक्रमलाई चाहिँ एउटै मात्रै धारबाट परिभाषित गर्ने होइन, यसलाई अनेक धारबाट चाहिँ के गर्ने, परिभाषित गर्ने। यसलाई चाहिँ यसको अर्थ भन्दाखेरि चाहिँ यसको शाब्दिक अर्थ, शब्दले दिने अर्थ, कसरी आयो त पाठ्यक्रम भन्ने शब्द भन्दाखेरि शाब्दिक अर्थ यताबाट हेर्ने। पाठ्यक्रमको चाहिँ सङ्कुचित बाट होइन, साँघुरो धारबाट हेर्दा सङ्कुचित अर्थ हुन्छ, के हुन्छ, सङ्कुचित अर्थ हुन्छ जिन्दगानीमा। त्यसै गरी फेरि अब यसलाई व्यापक अर्थले हेर्दा कस्तो हुन्छ होइन, व्यापक धारबाट बृहत् दृष्टिकोणबाट हेर्दा के हुन्छ र आधुनिक अर्थबाट हेर्दा के हुन्छ, यसरी चाहिँ हामीले हेर्न सक्छौँ है पाठ्यक्रमलाई। आधुनिक अर्थ यसरी चाहिँ हामीले हेर्न सक्छौँ। शब्द, करिकुलम शब्द, सङ्कुचित अर्थ, व्यापक अर्थ, आधुनिक अर्थ, यसरी हामीले हेर्न सक्छौँ जिन्दगानीमा। फ्र्याङ्कलिन बबिटले सर्वप्रथम आफ्नो पुस्तक करिकुलम थ्योरीमा 1918मा प्रयोग गरेको सर भन्नुभयो, यस ओके, तर पिता भनेर हामी मान्दैनौँ जिन्दगानीमा, होइन त? भन्छौँ त? भन्दैनौँ, ओके। तर यसको प्रयोग चाहिँ सर्वप्रथम प्रयोग चाहिँ कहिले भएको थियो जिन्दगानीमा? शब्दको प्रयोग सन् 1918 कसले गरेको? फ्र्याङ्कलिन बबिटले आफ्नो पुस्तक the curriculum theory गरेका। केमा गरेका? The curriculum थ्योरीमा गरेका। यो चाहिँदैन अहिले है, थ्योरीमा गरेका। ल, तर पिता होइनन्, पिता चाहिँ राल्फ डब्लु टायलर हुन् है, त्यो चाहिँ ख्याल गर्नुपर्छ, फ्र्याङ्कलिन बबिट है त। ल यो बबिट सम्झिहाल्ने है, यति सम्झिने। अब तर यो अर्थ चाहियो नि त हामीलाई, यो अर्थ। ल शाब्दिक अर्थ के होला जिन्दगानीमा? पाठ्यक्रमको के अर्थ? शाब्दिक अर्थ। करिकुलमको शाब्दिक अर्थ के होला त? के हो जिन्दगानीमा भन्दाखेरि यसको अर्थको कुराकानी गर्दा हामीले एसिएमएल चाहिँ ल्याटिन भाषाबाट आएको भनेकै छौँ। एसिइएमएल जति पिएसिएम होइन, यति चाहिँ ल्याटिनबाट आएको भनेकै छौँ साथीहरू, थाहा छ कि छैन? Puberty, adolescence, curriculum, education, motivation. Okay, त्यसो भएदेखि कहाँनिर पऱ्यो करिकुलम? यहाँनिर सी, यो करिकुलम शब्द, करिकुलम शब्द चाहिँ कहाँबाट आएको? ल्याटिन भाषाको केबाट आएको? करेरबाट। करेरबाट के भएको? विकास भएको हो। ल के छ त नि जिन्दगानीमा? यसको अर्थ के हो त? क्या हो यसको अर्थ? करेरको अर्थ क्या हो? रेस कोर्स हो। ओके, रनवे हो। यस, कस्तो राम्रो मान्छे। ल यहाँ हेर्नुहोस्, यसको अर्थ के हो त? रनवे अर के हो? रेस कोर्स हो। ल रनवे रहेछ, कोर्स रहेछ। के हो फेरि कोर्स भनेको? रनवे भनेको के हो? रन भनेको दौड्ने ठाउँ हो, हो दौडको मैदान हो, मुभ हो हैन। रनवे रेस, रेस गर्ने वे हो, रनवे रहेछ, रेस गर्ने एउटा कोर्स रहेछ हो। त्यसैले अब नेपालीमा भन्दा के हुन्छ? धावन मार्ग हुन्छ। नेपालीमा चाहिँ हामी के भन्छौँ? धावन मार्ग, धावन मार्ग अथवा दौडको मैदान भन्ने हुन्छ। यो सजिलो छ। त्यसैले पाठ्यक्रम भनेको एउटा निश्चित लक्ष्य प्राप्तिका लागि, एउटा कहाँ पुग्नलाई, एउटा चाहिँ एउटा लक्ष्यमा पुग्नका लागि दौडिने के रहेछ? मार्ग रहेछ, दौडको मैदान रहेछ भनेर भन्न मिल्छ हैन। करेर, करेर शब्दबाट विकास भएको, जसलाई हामीले रनवे पनि भन्छौँ वा रेस कोर्स पनि भन्छौँ, रेस कोर्स पनि भन्छौँ। त्यसैले शाब्दिक अर्थ के भयो त जिन्दगानी होला भन्नु त? शाब्दिक अर्थ के भयो? पाठ्यक्रमको शाब्दिक अर्थ के भयो? लक्ष्य प्राप्तिका लागि, निश्चित स्थानमा पुग्नका लागि जुन बाटो जान्छौँ त्यो बाटो नै एउटा बाटो चाहिँ के रहेछ? पाठ्यक्रम रहेछ। पाठ्यक्रम भनेको एउटा बाटो हो हैन, बाटो, कोर्स रहेछ, कोर्स। करेर के? CURRERE, करेर है। ल यसको शाब्दिक अर्थ के भएछ? त्यसैले दौडको मैदान रहेछ, दौडको मैदान हैन, वा धावन मार्ग, धावन मार्ग वा उद्देश्य प्राप्तिका लागि, लक्ष्य प्राप्तिका लागि जुन बाटो एउटा वे रहेछ, बाटो हो हैन। त्यो बाटो कुन बाटो हिँड्ने भन्दा यो बाटो जाऊ है भनेर लक्ष्य प्राप्तिका लागि एउटा मार्ग रहेछ। मार्ग यहाँ भनेको छ नि, मार्ग, मार्ग भनेको बाटो हैन, एउटा बाटो, एउटा वे, एउटा चाहिँ हाइवे। यसलाई चाहिँ हामी शाब्दिक अर्थमा पाठ्यक्रम भनेर भन्छौँ। कुरो क्लियर छ? यसमा केही छ जिन्दगानी होला भन्नु त? त्यसरी विकास हुँदै हुँदै आएको हैन, एकैचोटि शब्द प्रयोग हुँदा भन्दा पनि यसरी यसरी विकास हुँदै आएको भनेर हामीले भन्छौँ। यो चाहिँ पाठ्यक्रम। अब पहिला पहिला पाठ्यक्रमलाई के भनिन्थ्यो भने त्यो सङ्कुचित धारबाट, साँगुरो घेराबाट हेर्ने भने विषयवस्तु, पाठ्यांश, विषयवस्तुको सूचीलाई नै पाठ्यक्रम भनिन्थ्यो। कक्षा कोठामा हामीले सिकाउँदाखेरि विद्यार्थीलाई यो यो पाठ सिकाउने भन्छौँ नि हामी, त्यो विषयवस्तु क्या, विषयवस्तु, विषयवस्तुको सूची, पाठ्यांश, त्यसलाई नै पाठ्यक्रम भनिन्थ्यो। सङ्कुचित अर्थबाट हेर्दा त्यहीले पाठ्यक्रम हो, लिस्ट अफ कन्टेन्ट नै करिकुलम हो है। ल ओके, कुरो बुझ्नु यति कुरा केही छैन यही। पाठ्यक्रम भनेको के रहेछ? अब यो विभिन्न धारबाट हेर्ने, शाब्दिक अर्थबाट हेर्ने, सङ्कुचित अर्थबाट हेर्ने, व्यापक अर्थबाट हेर्ने, आधुनिक अर्थबाट हेर्ने। तर अब सङ्कुचित अर्थ के अरे शाब्दिक अर्थबाट हेर्दा के रहेछ त भन्दा एउटा वे, बाटो। जस्तो हामी ब्याचलर पढ्ने, डिग्री पढ्ने भन्छौँ, करिकुलम हेरौँ न भन्छौँ। त्यो के भनेको त? करिकुलम हेरौँ भनेपछि त के हो त भन्दा कुन बाटो जानुपर्ने रहेछ हामी हाम्रो लक्ष्य प्राप्तिका लागि, शिक्षक बन्न कुन करिकुलम पढ्ने रहेछ भन्दा शिक्षक बन्नका लागि एउटा बाटो हिँडाएको हो नि त, हिँड्ने बाटो नै एउटा करिकुलम हो भनेर भन्छौँ। यो चाहिँ शाब्दिक अर्थमा। त्यसै गरी दोस्रोमा सङ्कुचित अर्थमा हेर्ने हो भने सङ्कुचित अर्थ के को सङ्कुचित अर्थ? पाठ्यक्रमको, फेरि अरूको होइन नि जिन्दगानी, पाठ्यक्रमको होइन, पाठ्यक्रमको अर्को अर्थ सङ्कुचित अर्थ।
सङ्कुचित भनेको के त भन्दा न्यारो, साँघुरो, सङ्कुचित वा साँघुरो भनेर भन्न पनि मिल्यो यसलाई। साँघुरो अर्थ, सीमित अर्थ क्या, सीमित, यसलाई सीमित पनि भन्छन्। साँघुरो भने चाहिँ विषयवस्तु हेरेर विषयवस्तुको सूची नै पाठ्यक्रम हो भनेर भन्यो भने कक्षा कोठामा पठन पाठन गर्ने एक शैक्षिक सत्रभित्र के भनिन्छ भने हामी एक शैक्षिक सत्रभित्र कक्षा कोठामा पढाइने विषयवस्तुको सूची हैन, कक्षा कोठामा पढाइने विषयवस्तुको सूची, विषयवस्तुको सूची, विषयवस्तुको सूची वा विषयवस्तु नै पाठ्यक्रम मानियो भने विषयवस्तु पाठ्यांशलाई नै पाठ्यक्रम भन्ने हो भने त्यो सङ्कुचित अर्थ हो हैन। जुन पाठबाट यो पाठ पढाउने भनेर भन्यो नि, त्यो पाठहरूको सूची बनायो भने त्यही नै पाठ्यक्रम हो। तर त्यस्तो मात्रै त होइन होला। पाठ्यक्रम भने त त्यहाँ उद्देश्य आउनु पर्ला, त्यहाँ त विषयवस्तु आउन, के के पढाउने विषयवस्तु आउनु पर्यो, कसरी शिक्षण गर्ने भन्ने शिक्षण सिकाइ विधि आउनु पर्ला, त्यसको मूल्याङ्कन कसरी हुने त्यो पनि आउनु पर्ला। त्यसलाई चाहिँ हेर्ने हो भने फेरि के हुन्छ, फेरि अलि व्यापक अर्थ, अलि आधुनिक अर्थतिर जान्छ। यो चाहिँ के हो त? विषयवस्तुको सूची मात्र, विषयवस्तुको सूची के के पढाउने भन्ने मात्रै दिन्छ यसले, के पढाउने, विद्यार्थीलाई के सिकाउने भन्ने मात्रै दिन्छ हैन। यो चाहिँ के भयो? सङ्कुचित धारबाट। यसलाई परम्परागत अर्थ भनेर पनि हामीले दिन्छौँ। परम्परागत अर्थ हैन, परम्परागत रूपमा चाहिँ यही मानिन्थ्यो भनेको। एक शैक्षिक सत्रभित्र कक्षा कोठामा पढाइने विषयवस्तुको सूची वा विषयवस्तुको त्यो एउटा सूची, यो एक पाठमा यो, दुई पाठमा यो, तीन पाठमा यो, चार पाठमा यो, छ पाठमा यो, यसरी चाहिँ राखियो भने त्यो चाहिँ पाठ्यक्रम हो। तर यसलाई के भन्छ? परम्परागत अर्थमा पनि यही हो। परम्परागत अर्थमा पनि के भनिन्छ? यो पाठ्यक्रम भनेको विषयवस्तुको सूची हो। विषयवस्तुको सूची नै पाठ्यक्रम हो। यो अर्थबाट हेर्दा यस्तो हुन्छ। परम्परागत अर्थमा विषयवस्तुको सूची, लिस्ट अफ कन्टेन्ट हैन, list of content, content syllabus नै करिकुलम हो भनेर भनियो। केही छ त यहाँ? केही पनि छैन, यति हो रहेछ। अब फेरि यसरी मात्रै हेरेर हुँदैन हैन। पढाइ हुने के, पढाउने भने के, विद्यार्थीलाई यो पाठ पढाउने भनेर कन्टेन्ट हुन्छ नि, सब्जेक्ट म्याटर हुन्छ नि, कोर्स अफ स्टडी हुन्छ नि, यो पाठ पढाउने भनेर अङ्ग्रेजीमा भन्दा त्यस्तो भन्छौँ क्या हामीले। अङ्ग्रेजीमा भन्दा के भन्छौँ? लिस्ट अफ कन्टेन्ट भन्छौँ, लिस्ट अफ कन्टेन्ट हैन, सिलेबस भन्छौँ क्या, सिलेबस भन्छौँ नि हामी। यो सिलेबस पढ्नुपर्ने रहेछ हामीले, यो विषय पढ्नुपर्ने रहेछ हैन, list of content. Course of study भन्छौँ नि, कोर्स अफ स्टडी भन्छौँ नि, यो टपिक चाहिँ मैले पढ्नुपर्ने रहेछ। अथवा content, list of content, contents, जुन जुन कन्टेन्ट पढ्नुपर्ने रहेछ ती कन्टेन्ट्सको चाहिँ लिस्ट नै वास्तवमा करिकुलम हो भनेर भन्ने। त्यो मात्रै होला त करिकुलम भनेको? त्यो मात्रै होइन रहेछ जिन्दगानीमा हैन। कुरो बुझ्नु? लिस्ट अफ स्टडी रहेछ, कोर्स अफ स्टडी रहेछ हैन, के के पढाउने, पठन के के विद्यार्थीहरूलाई सिकाउने लिस्ट मात्रै करिकुलम हो भन्यो भने त्यो चाहिँ कुन अर्थमा त भन्दा सङ्कुचित, साँघुरो, न्यारो मिनिङमा चाहिँ त्यो हैन। अब फेरि व्यापक अर्थ, व्यापक भने त खुला हृदयले सोच्नु पर्यो नि, खुला, यस्तो खुला सोच्नु पर्यो नि। मोबाइल भनेन किन सर आज भन्नुभयो, फुल पेज आउने बनाइदिनु न भन्नुहोस्, फुल पेजै आएको छैन र तपाईँहरूको मोबाइलमा? के छ जिन्दगानीमा? यो पाठ्यक्रम भन्ने टपिक हो साथीहरू, पाठ्यक्रम के, पाठ्यक्रम, पाठ्यक्रम क्या हो भनेको, पाठ्यक्रम क्या हो त? शाब्दिक अर्थ यो अलिअलि भर्खर बामे सर्दैछौँ हामी, त्यो भित्र जानै बाँकी छ है साथीहरू, भर्खर बामे सर्नलाई, बामे सरे भर्खर जन्मिएको मात्रै, पाठ्यक्रम जन्मिएको कुरा मात्रै गरेको। बामे सरेर ठुलो यत्रो ठुलो हुनुपर्छ यो पाठ्यक्रम। अब हेर्नुहोस् न, अब त्यहाँदेखि सानो कुरादेखि भित्रसम्म कुराकानी जान्नु पऱ्यो हामीले, होइन? हामी त भर्खर भर्खर जन्मिएको छ पाठ्यक्रम, जन्मिया पनि छैन, भर्खर शाब्दिक अर्थमा छौँ। सङ्कुचित र शाब्दिक अर्थ के हो फरक? सङ्कुचित भनेको साँघुरो दृष्टिकोणबाट हेरियो, जस्तै हाम्रो शिक्षालाई सङ्कुचित अर्थमा के भनिन्छ अनि के अरे शाब्दिक अर्थमा के भनिन्छ? शिक्षा भनेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने हो भनेर भन्छ शाब्दिक अर्थमा, होइन? सङ्कुचित अर्थमा के भन्छ? विद्यालयको कक्षा कोठाभित्र दिइने औपचारिक शिक्षा नै शिक्षा हो भन्छौँ हामीले, होइन? त्यसरी भन्छौँ नि त। सङ्कुचित भने साँघुरो धारबाट हेर्ने। अब शाब्दिक भनेको त्यो शब्द विकास हुँदाखेरि चाहिँ के कसरी विकास भयो त भन्ने कुरा हो भाइ। त्यो साथीहरूको मोबाइलमा ठुलो बनाइदियो अरे, एकचोटि हेर त, ठुलो आउने बनाउनु पऱ्यो। आधी मोबाइल मात्रै आयो अरे क्या, मोबाइलमा आधी मात्रै आयो अरे, ठुलो बनाइदिनु पऱ्यो। हँ, मोबाइल घुमाएपछि त भइहाल्छ नि। तपाईँ मोबाइल घुमाउनु त, मोबाइल ठाडो पारेर हेर्नु भएको छ भने त्यसलाई तेर्सो सुताउनु त आइहाल्छ। एउटै हो, परम्परागत अर्थ र सङ्कुचित अर्थ एउटै हो है त। मोबाइललाई सुताइदिनु, यसरी ठाडो पारेर हेर्नुभएको छ भने त्यसलाई फोन गर्ने तरिकाले होइन कि तेर्सो पारिदिनु त आइहाल्छ। ल अर्को, अब पाठ्यक्रमको अर्को अर्थ व्यापक अर्थ होइन। व्यापक अर्थ क्या हो त? यो व्यापक अर्थ भनेको, व्यापक भनेको के हो? अघि यसरी हेरेको थियो, दायाँ बायाँ नहेरेको भनेको हो। यसरी के साँगुरो भने त त्यो हो नि त, होइन? त्यही हो नि। व्यापक भनेको के हो? व्यापक भनेको सर्वाङ्गीण, सर्वाङ्गीण, चौतर्फी, होइन? सर्वाङ्गीण विकासका लागि जे जे अनुभव चाहिन्छ, जे जे ज्ञान चाहिन्छ, त्यसको एउटा चाहिँ सङ्गठन नै पाठ्यक्रम हो। अथवा चौतर्फी विकास गर्ने, बालबालिकाको चौतर्फी विकास गर्ने दस्तावेज हो भनेर भन्छौँ है। त्यसो भन्छौँ जिन्दगानीमा। व्यापक अर्थ भनेको के रहेछ? सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप, अनुभव ती सबै, होइन? मान्छेको सर्वाङ्गीण विकास, सर्वाङ्गीण भनेको के? शारीरिक, मानसिक, भाषिक, सामाजिक सबै के। सर्वाङ्गीण भनेको शारीरिक, मानसिक, होइन, मान्छेको भाषिक, सामाजिक, संवेगात्मक, सर्वाङ्गीण भनेको त्यो सामाजिक, होइन, संवेगात्मक सबै कुरा क्या, सबै कुरा संवेगात्मक, डट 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 है, डट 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 आदि। संवेगात्मक विकासका लागि के गर्ने दस्तावेज? विकासका लागि आवश्यक पर्ने के के आवश्यक पर्छ त? आवश्यक पर्ने अनुभव, त्यस्ताका चाहिँ ज्ञान, यस्तोको चाहिँ सङ्गठन नै पाठ्यक्रम हो भन्यो भने व्यापक अर्थ भयो। अथवा के भन्छौँ हामी जिन्दगानीमा? बालबालिकाको चौतर्फी विकास गर्ने दस्तावेज भन्छौँ नि त। बालबालिकाको चौतर्फी, क्या हो चौतर्फी भनेको? चारैतिर चौतर्फी, चौतर्फी विकास गर्ने दस्तावेज भन्यो भने कहिलेकाहीँ यसलाई कहिलेकाहीँ के भनिन्छ भने शिक्षण सिकाइको योजना भनेर पनि चिनिन्छ है। यसैलाई के भनिन्छ? सिकाइको योजना, शिक्षण सिकाइको योजना भनेर पनि भनिएको छ। त कहिलेकाहीँ त्यताबाट सोध्न पनि सक्छ। त आधुनिक अर्थ, आधुनिक भनेको चाहिँ क्या हो त? आधुनिक अर्थले चाहिँ बालबालिकाको सर्वाङ्गीण विकास त विद्यालयमा पनि गराउने हो, त्यसैले शिक्षण सिकाइको योजना हो एउटा। के हो? सिकाइको योजना, सिओ हो, सिकाइको योजना। हिल्डा टावाले भनेको सिकाइको योजना नै पाठ्यक्रम हो। सिकाइको योजना, विद्यार्थीहरूलाई कसरी सिकाउने, सिकाइभित्र के के पर्छ, यी कुराकानी है। ल, यसरी चाहिँ हामीले कुराकानी बुझ्नु पर्यो। यो कहिलेकाहीँ यसैलाई व्यापक अर्थका रूपमा पनि सोधेको छ है। आधुनिक अर्थलाई नै सिकाइको योजना, शिक्षण सिकाइको योजना भनेर पनि दिएको छ। आधुनिक अर्थ यो चाहिँ आधुनिक अर्थ हो। कहिलेकाहीँ यसैलाई व्यापक अर्थ भनेर पनि दिन सक्छ। कुरो क्लियर छ? कतिवटा युनिट पढाइ भइसक्यो भन्नु यो पढाउने यो भने चलिरहन्छ क्या, यस्तो चक्रिय प्रणाली हो यो, जै गइरहन्छ गइरहन्छ। तपाईँले कहाँबाट सुरु गर्नुभयो भन्ने मात्रै कुरो हो, त्यही टपिक आएपछि सकिन्छ। ल, यो आधुनिक अर्थ यो रहेछ। अब समग्रमा व्यापक अर्थ भनेको व्यापक भइगयो, सर्वाङ्गीण विकास गर्ने, चौतर्फी विकास गर्ने होइन, चौतर्फी विकास गर्ने दस्तावेज भइहाल्यो। अनि सङ्कुचित भनेको साँगुरो रहेछ, यसो गरेर हेर्ने, विषयवस्तुको सूची मात्रै रहेछ, यसरी भन्नु पर्यो। सिकाइको योजना भन्ने हिल्ला टाओ हो नि भन्नुभयो, एकदम मजाले हो। ओके छ? जिन्दगानीमा के छ? ल, यसरी बुझ्ने है। अब यो आधुनिक पनि व्यापक, व्यापक पनि आधुनिक कसरी भयो? कहिलेकाहीँ त्यसरी पनि दिन सक्छ है। अहिले चाहिँ व्यापक भन्नु नै आधुनिकै पनि हो भनेर सम्झिने क्या, कहिले त्यसरी छुट्याएर नदिकन आधुनिक अर्थ, व्यापक अर्थ यो चाहिँ यो सिकाइको योजनालाई यसैलाई व्यापक हो, यो व्यापक पनि हो नि त, आधुनिक त व्यापक भन्दा पनि माथि भयो हुन चाहिँ, तर कहिलेकाहीँ यसैलाई व्यापक भनेर पनि दिन्छ है भनेर सम्झिने है त। अब यो चाहिँ पाठ्यक्रमको चाहिँ परिवर्तित अवधारणा कस्तो कस्तो छ त? सुरुमा पाठ्यक्रमलाई के भनिन्थ्यो, अहिले के भनिन्छ, बिचमा के भनेर आयो, अहिले पाठ्यक्रमलाई के भनेर चिनिन्छ भन्दाखेरि यसलाई चाहिँ पाठ्यक्रमको परिवर्तित अवधारणा कसरी कसरी आयो त, त्यसको बारेमा पनि अलिकति थोरै चर्चा गर्नु। वास्तविक अर्थ के हो त भन्नुभएको छ। वास्तविक अर्थ भन्ने भने कुन धारबाट हेर्ने? वास्तविक अर्थ भन्ने त्यस्तो छैन होइन, राखेको छैन यहाँ। तैपनि वास्तविक अर्थबाट हेर्ने हो भने अहिले विद्यालयको तर्फबाट हेर्ने हो भने हाम्रो विद्यालय जुन चाहिँ समाजको उद्देश्य छ नि, समाजबाट आउँछ पाठ्यक्रम त होइन, समाजले के चाहेको छ, देशकाल परिस्थितिले के चाहेको छ, त्यसले चाहेको उद्देश्य प्राप्तिका लागि कुन विषयवस्तु राख्ने, उद्देश्य के राख्ने, विषयवस्तु के राख्ने, कसरी विद्यार्थीहरूलाई सिकाउने र मूल्याङ्कन कसरी गर्ने, ती सबैको एउटा रूपरेखा नै पाठ्यक्रम हो भन्नु मिल्छ वास्तविक अर्थमा हेर्ने भने है, त्यसरी भन्न मिल्छ हामीले। ओके, ल अब जिन्दगानीमा पाठ्यक्रमको परिवर्तित रूप, परिवर्तित अवधारणा, एउटा कुरा त्यो हेरौँ। पाठ्यक्रमको परिवर्तित अवधारणा यहाँ केही छ त कुराकानी? ल भन्नु, यहाँ केही छैन नि। शाब्दिक अर्थ भनेको रेस कोर्स रहेछ, रनवे रहेछ, असङ्कुचित भनेको विषयवस्तुको सूची रहेछ, व्यापक भनेको सर्वाङ्गीण विकास गर्ने दस्तावेज रहेछ, अनि आधुनिक भनेको सिकाइको योजना रहेछ। यति चाडा कुरा छ के, जम्मा चाडा जिस्ट कुरो सम्झेपछि भइहाल्यो। कुरो बुझ्नु भएन, जम्मा चाडा कुरो बुझ्ने। ओके, ल अब मैले अलिकति तपाईँहरूलाई अलि अगाडि बढाएँ। पाठ्यक्रमको विस्तृत वा परिवर्तित अवधारणा भनेर लेख्नु, परिवर्तित अवधारणा भन्नु है, परिवर्तित अवधारणा। यसलाई चाहिँ चारवटा तपाईँले कुराकानी बनाउनु पर्यो, चारवटा जम्मा चारवटा कोलम बनाउनु पर्यो, चारवटा कोलम बनाउने है, चारवटा कोलम बनाउने, चारवटा, 1 2 3 4, कतिवटा बनाउने? चारवटा कोलम बनाउने। सबभन्दा पहिला के लेख्ने? बिसी उसै भनेर सम्झिने। बिसी उसै भनेको के? सङ्कुचितको के हो सर भन्नुभयो? सङ्कुचित भनेको विषयवस्तुको सूची, बी भनेको विषयवस्तुका रूपमा, सी भनेको सिकाइ अनुभवका योजनाको रूपमा, उद्देश्यका रूपमा, र सही भनेको शैक्षणिक प्रक्रियाका रूपमा। यस, राम्रो। बिसी उसै भनेर सम्झिने, बिसी उसै भनेर सम्झिने। सजिलो छ, एकदमै सजिलो छ, यो केही छैन। यहाँबाट क्वेसन सोध्दैन, यस्तो सजिलो क्वेसन कहाँ सोध्छ? अब भित्रभित्र अब हामी भर्खर जन्मिया छौँ कि पाठ्यक्रमको भर्खर जन्म भयो भनेर सम्झिने। अब बिस्तारै अगाडि बढ्दै बढ्दै जानुपर्छ हामी। बी भनेको विषयवस्तु, सी भनेको सिकाइ अनुभवको योजना, सिकाइ अनुभवको योजना, उ भनेको उद्देश्य, सही भनेको शैक्षणिक प्रक्रिया। ल, यो चारवटा कुरा सम्झिने। चारवटा। विषयवस्तु भनेको के हो? विषयवस्तु भनेको के हो? ज्ञानको भण्डार हो, हो कि होइन? पाठ्यक्रमलाई ज्ञानको भण्डार, ज्ञानको सञ्चितका रूपमा राख्ने परम्परागत अर्थमा त्यसैलाई मानिन्थ्यो, त्यसो भनिन्थ्यो। त्यसपछि पछि पछि के भन्न थाल्यो? सिकाइ अनुभवको योजना हो। सिकाइ अनुभवको योजना अनुभव हो, एउटा अनुभव। त्यो अनुभव भने के? विद्यार्थीले प्राप्त गरेका अनुभव के, विद्यार्थीले जे अनुभव गर्छ त्यही पाठ्यक्रम हो भनेर भन्न थाल्यो। त्यो जोन डिवेले प्रचार प्रसार गरेको थिए। त्यसमा उद्देश्यका रूपमा पाठ्यक्रम भन्ने आयो, जुन राल्फ डब्लु टायलर, त्यही भएर टायलरलाई पाठ्यक्रमका पिता भनेर भनिन्छ। चारवटा प्रश्नमा आधारित थियो। उद्देश्य के राख्ने, के कस्ता अनुभवहरू दिने, त्यो भनेको विषयवस्तु, ती अनुभवहरूलाई कसरी सङ्गठित गर्ने त्यसलाई हामीले विधि भन्छौँ, विधि वा क्रियाकलाप भन्छौँ, र त्यो प्राप्त भयो कि भएन भनेर मूल्याङ्कन गर्ने। चारवटा प्रश्नमा आधारित भएर पाठ्यक्रमको कुराकानी करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन भन्ने पुस्तकबाट गरेका भएर यही उद्देश्यका रूपमा पाठ्यक्रमलाई राल्फ डब्लु टायलरलाई पाठ्यक्रमका पिता भनेर भनिन्छ। र अहिले शैक्षणिक प्रक्रिया, शैक्षणिक प्रक्रिया भने के? अहिले हिल्डा टावा सिकाइको योजना भनिन्छ नि, त्यो सिकाइको योजना, हिल्डा टावा, एलेक्जेन्डर सेलर, यिनीहरू चाहिँ यो शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम हो भन्नेतिर लाइनतिर गए। यति बुझ्ने। विषयवस्तुलाई पाठ्यक्रम भनिन्थ्यो परम्परागत अर्थमा, यही हो पाठ्यक्रम भनेको, होइन? परम्परागत अर्थ भनेको यही हो पाठ्यक्रम भनेको। यसलाई भनिन्छ ज्ञानको सञ्चिति, ज्ञानको भण्डार। ज्ञानको सञ्चितिलाई नै पाठ्यक्रम भन्ने सुरुमा यस्तोको रूपमा थियो। त्यसपछि जिन्दगानीमा यो के हो? सिकाइ अनुभव। सिकाइ अनुभव भनेको विद्यार्थीले प्राप्त गरेका अनुभव, विद्यार्थीले प्राप्त गरेका अनुभव, प्राप्त गरेका अनुभव, जसलाई हामी के भन्छौँ जिन्दगानीमा? यो चाहिँ जोन डिवे, यो जोन डिवे चाहिँ प्रचार प्रसार गर्ने भनेर सम्झिन्छौँ। उद्देश्य भन्ने चाहिँ को आउँछ? आरडब्लु टायलर, आरडब्लु टायलर भन्ने आउँछन् नाम। आरडब्लु टायलरले चारवटा कुरा गरेका छन्, चारवटा कुरा, चारवटा प्रश्न गरेका छन्। चारवटा प्रश्न के हो भने एक नम्बरमा उद्देश्य हो, दुई नम्बरमा अनुभव हो, सिकाइ अनुभव, जुन चाहिँ यिनले उद्देश्यलाई जोडे नि त। हेर्नु त, यहाँ त विद्यार्थीले प्राप्त गरेको अनुभव मात्रै छ, तर यिनले उद्देश्य पनि अगाडि ल्यायो, त्यही भएर उद्देश्य राखेको सिकाइ अनुभव। त्यसपछि त्यसको सिकाइ अनुभवको तेस्रो नम्बरमा सङ्गठन, सिकाइ अनुभवको सङ्गठन, अहिले यसको अहिले तत्त्वमा आइहाल्छ सङ्गठन। त्यसपछि चौथो नम्बरमा मूल्याङ्कन। चारवटा कुरा उसी सिमु भनेर सम्झन्छौँ हामीले। चारवटा प्रश्न गरे, उद्देश्य के हुने, सिकाइ अनुभव के हुने, तिनीहरूको सङ्गठन कसरी मिलाउने र मूल्याङ्कन कसरी गर्ने भन्ने चारवटा प्रश्नमा आधारित भएर यी, त्यही भएर पाठ्यक्रमका पिता कसलाई मानिन्छ? टायलरलाई। र प्रक्रिया, शैक्षणिक प्रक्रिया भनेको के? अहिले शैक्षणिक प्रक्रिया सिकाइको योजना, सिकाइको योजना अहिले यो भन्ने को हो? हिल्डा टावा, हिल्डा टावा, एलेक्जेन्डर सेलर, यी सबै बाँकी रहेका। त्यसैले बिसी उसै चारवटा कुरा सम्झिनु पर्यो। उसी सिमु, यस उसी सिमु सन् 1949मा यिनले ल्याएका। यो चाहिँ कहिले आएको हो भन्दाखेरि सन् 1949। हिल्डा टावा दिदीले भनेको चाहिँ सन् 1962, होइन? डेटै सम्झनु पर्यो भने, डेटै सम्झनु पर्यो भने त्यही पनि डेट चाहिँदैन खासै जिन्दगानीमा, यति कुरा बुझ्नु पर्यो। ल, यो तालिका के हो, के कुरो बुझ्नु पर्यो भने पाठ्यक्रमको विस्तृत वा परिवर्तित, कसरी धारणा परिवर्तन हुँदै हुँदै आयो त, कसले परिवर्तन गरायो भन्ने यो तालिका हो। सुरुमा परम्परागत अर्थमा पाठ्यक्रमलाई लिइन्थ्यो, त्यसपछि अनुभव हो, विद्यार्थीहरूले जे प्राप्त गर्छ होइन, उनीहरूले रुचिले आफ्नो उपयोगी भएर आफ्नो सक्रियताबाट उनीहरूले जे जे प्राप्त गर्छन् ती अनुभवहरू सबै पाठ्यक्रम हो भन्ने एउटा त्यो जोन डिवेले प्रचार प्रसार गरे त्यो कुरामा, हैन। अनुभव जे जे अनुभवहरू प्राप्त गर्छ, जुन जुन प्राप्त गर्छ त्यो सबै गरेका कुराहरू नै, गरेर सिक्ने कुरा नै त्यो सबै पाठ्यक्रम हो क्या। गरेर जे जे गरेर सिकिन्छ त्यो सबै पाठ्यक्रम हो। विद्यार्थीले आफ्नो रुचिबाट आफ्नो सक्रियताबाट सिक्ने कुरा चाहिँ सबै पाठ्यक्रम हो भन्दै जोन डिवेले। त्यसपछि सन् 1949 सालमा आएर यो चारवटा प्रश्न गरे। कसले? राल्फ डब्लु टायलरले पाठ्यक्रमका सन्दर्भमा चारवटा प्रश्न, हैन। कसले हो? सन् 1949मा। यसको अरूको डेट छैन। यसको अब परम्परागत अर्थमा भनेको सुरुबाट चल्दै आएको कुरा डेट हुन्न, त्यो सुरुमा भयो, सक्यो। उद्देश्य, पहिला उद्देश्य वाट भन्थे, सिकाइ अनुभव वाट भन्थे। त्यो सिकाइ अनुभव कसरी मिलाउने, कसरी सङ्गठित गर्ने, त्यसलाई वाट भन्थे। र त्यो मूल्याङ्कन, ती उद्देश्यहरू प्राप्त भयो कि भएन भने कसरी मूल्याङ्कन गर्ने भनेर मूल्याङ्कन वाट भन्थे। सन् 1949, 62 कि 49 भन्नु, पछाडिको 62, हिल्डा टावरको त 62को हो नि त है। ल यसरी चाहिँ यो टायलरको 49, पछाडि 62 है। ल यसरी चाहिँ कुराकानी गर्नु पर्यो हामी है। यति चारवटा कुरा सम्झने। अब कसरी सम्झने? बिसिउसै भनेर सम्झने, सक्यो। कसले भने रहेछ? त्यही भएर पाठ्यक्रमका पिता भनेर टायलरलाई चिनिन्छ, पाठ्यक्रमका पिता। त्यो यहाँ धेरै दिमाग लगाइरहनु पर्दैन, तपाईँहरू धेरै सानो सानो कुरामा धेरै दिमाग नलाउनु न, दिमाग चाहिन्छ अहिले, दिमाग चाहिने कुरामा लाउनुपर्छ। अहिले यो सानो कुरामा दिमाग नलाउने, यति मात्रै बुझ्ने। पहिला पाठ्यक्रमलाई विषयवस्तुको सूची मात्रै भनिन्थ्यो, पछि विद्यार्थीले जे जे गर्यो, जे जे आफ्नो सक्रियतामा आफ्नो रुचि आफ्नो ध्यान दिएर जे जे गर्यो त्यसैलाई पाठ्यक्रम भनिन्थ्यो पछि। त्यो पछि फेरि यो उसिसिमु अहिले आउँछ, यसमा दिमाग नलाउनु न अहिले, यसमा दिमाग लाउनु नथाल्नु त अहिले पाठ्यक्रमको तत्त्वमा उसिसिमु भनेर अहिले आइहाल्छ नि। यो टायलरले पाठ्यक्रमका तत्त्वहरू उसिसिमु भनेका छन्, अहिले आइहाल्छ, त्यहाँ दिमाग लाउनु नथाल्नु अहिले, यति सम्झनु कि टायलर चाहिँ पाठ्यक्रमका पिता रहेछन् भनेर। त्यसपछि अर्को अहिले शैक्षणिक प्रक्रिया भनिन्छ जुन हिल्डा टावाले भनेका छन्। यति दिमाग लाउनु, अहिले दिमाग चाहिन्छ हैन। अहिले उबिसिमु होइन र सरतिर पनि नजानु, अहिले त्यो मान्छे अनुसारका पाठ्यक्रमका तत्त्व छन्। हिल्डा टावाले एक थरी भन्छन्, टायलरले अर्को थरी भन्छन्, किरले अर्को थरी भन्छन्, एलेक्जेन्डरले अर्को थरी भन्छन्, अर्कै अर्कै छ। अहिले त्यतातिर पनि नजानु, अहिले दिमागमा यति राख्नु कि पहिला सुरुमा त विषयवस्तु मात्रै भन्ने रहेछ, त्यसपछि बिस्तारै बिस्तारै अनुभव पनि रहेछ, पछि उद्देश्यमा पनि आएछ, अहिले सिकाइको योजना नै पाठ्यक्रम रहेछ, शैक्षणिक प्रक्रिया रहेछ एउटा। शैक्षणिक प्रक्रिया भनेको के हो? शैक्षणिक प्रक्रिया भनेको त्यही हो, उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन, त्यही त हो नि। ती सबै योजना चाहिँ पाठ्यक्रम हो भनेर भन्दो रहेछ भनेर सम्झिने मात्रै। अहिले दिमाग लाउन नथालौँ जिन्दगानीमा। अब यति सम्झिने है। अहिलेसम्म जम्मा चारवटा कुरा भयो, केही छैन है, कुरो बुझ्नु नि, केही छैन। जम्मा अहिलेसम्म मैले चारवटा कुरा गरेँ, अहिलेसम्म आधी घन्टा कुरा गफ गरेर तपाईँलाई चारवटा कुरा गरेँ। एउटा पाठ्यक्रमको अर्थ भने जम्मा अहिलेसम्म है, यो टिप्नु पर्दैन अहिले। अर्थ भने शाब्दिक अर्थ, यसको अर्थका कुराकानी गर्दा सङ्कुचित अर्थ हैन, सङ्कुचित अर्थ, यसको व्यापक अर्थ, यसको आधुनिक अर्थमा पाठ्यक्रमलाई के भनिँदो रहेछ। शाब्दिक अर्थमा पाठ्यक्रम भनेको रेस कोर्स रहेछ, रनवे रहेछ, धावन मार्ग रहेछ, जहाज उज्ने धावन मार्ग, जहाज जुन बाटो हिँड्छ जहाज लक्ष्यमा पुग्नका लागि त्यो मार्ग नै एउटा बाटो नै पाठ्यक्रम रहेछ भन्यो। सङ्कुचित अर्थले कन्टेन्ट भन्यो, लिस्ट अफ कन्टेन्ट, कन्टेन्ट जुन पढाउने हो, पढाउने विषयवस्तुको सूची नै लिस्ट अफ कन्टेन्ट नै करिकुलम हो भनौँ। त व्यापक अर्थले कहाँ लिस्ट अफ कन्टेन्ट हुन्छ? सर्वाङ्गीण दस्तावेज हो, सर्वाङ्गीण हैन, सर्वाङ्गीण चाहिँ विकास गर्ने दस्तावेज। अहिले आधुनिक अर्थले होइन, एउटा शैक्षणिक प्रक्रिया हो। पाठ्यक्रम भने त शैक्षणिक प्रक्रियाको योजना हो हैन, पुरै सिँगै कुरा हो।
शिक्षण सिकाइसँग सम्बन्धित हुन्छ भन्यो। एक्जाम्पल दिनु न सर भन्नुभयो। तपाईँ कहाँको मान्छे हो? झापाको हो? झापाबाट काठमाडौँ आउँदा जुन बाटो आउनुपर्छ नि त्यही बाटो हो पाठ्यक्रम भनेको, होइन? कञ्चनपुर हो, कञ्चनपुरबाट काठमाडौँ आउनु पर्यो। तपाईँको लक्ष्य काठमाडौँ आउने छ भने काठमाडौँ कुन बाटो आउनुहुन्छ? खोले खोला आउनुहुन्छ कि बाटैबाट आउनुहुन्छ? बाटो यो बाटो हिँड है भन्छ नि, एउटा लक्ष्य प्राप्तिका लागि, आफ्नो उद्देश्य प्राप्तिका लागि जुन बाटो हिँडिन्छ त्यही बाटो नै पाठ्यक्रम हो भन्थ्यो कि। ल कुरो हो नि त। तपाईँ काठमाडौँ आउने लक्ष्य छ भने त्यो लक्ष्य प्राप्त गर्नका लागि जुन बाटो हिँड्नुहुन्छ त्यही बाटो। नम्बर सर जस्तै के भन्नु सर, मावि लाइसेन्स कहिलेसम्म लिनुपर्ने हो भन्नुभएको छ। अब लिने पाठ्यक्रमका पिता को हो यहाँ? राल्फ डब्लु टायलर हो। आजबाट गर्दा भ्याइन्छ माविको लागि, मजाले भ्याइन्छ। इङ्ग्लिस ल्याङ्ग्वेजको हाम्रो यसमा मोबाइलमा आएन नि। ए अब त्यो चाहिँ मलाई थाहा भएन। कुबेर सर सस्तै लाग्यो त भन्नुभएको छ। कुबेर सर त होइन म। ल आएको छैन, के भन्नु? टिएससीको पाठ्यक्रम कुन अर्थमा हो? टिएससीको पाठ्यक्रम त्यो पाठ्यक्रम त वास्तवमा यो त लिस्ट अफ कन्टेन्ट हो। यो पढ है भनेर भनिदिएको छ। यो लिस्ट अफ कन्टेन्ट, टिएससीको पाठ्यक्रम भनेको लिस्ट अफ कन्टेन्ट हो। त्यो वास्तवमा पाठ्यक्रम होइन नि, एउटा विषयवस्तु हो। विषयवस्तुको सूची मात्रै छ नि त। त्यहाँ कसरी पढाउने भन्ने छ त छैन, कसरी मूल्याङ्कनको चाहिँ अलिअलि कुराकानी छ बरु। लु है त। ओके, अब पाठ्यक्रमको परिभाषा पनि हेर्नुपर्छ हामीले। अब पाठ्यक्रमको परिभाषा हेरौँ। पाठ्यक्रमको परिभाषा, पाठ्यक्रमको परिभाषा। ल अब जिन्दगानीमा परिभाषा भनेको मान्छेले भनेका भनाइहरू, भनाइहरू क्या भनाइ, कसले पाठ्यक्रमको सन्दर्भमा कसले के भनेको छ भनेर हेर्ने, कसले के भनेर भनेको छ। सर खासमा करिकुलम के हो भन्नुभएको छ। खासमा करिकुलम भनेको अहिले अब खासमा करिकुलम भने त विद्यालय तहको करिकुलम हो। कता गयो करिकुलम? यहाँ थियो। अहिले हामीले पढ्ने करिकुलम भनेको चाहिँ यहाँ थियो, कसले लिएर गइसकेछ फेरि। हामीले पढ्नुपर्ने भनेको चाहिँ अहिले अब तपाईँहरूले करिकुलम भन्दाखेरि चाहिँ टिएससीको करिकुलम भन्छौँ नि हामी, वास्तवमा त्यो मात्रै करिकुलम होइन। हामीले यहाँ करिकुलम मैले राखेको थिएँ, यहाँ साथीहरूलाई देखाउनुपर्छ भनेर कसले लिएर गयो, ठिकै छ अहिले म देखाउँला। त्यो चाहिँ जुन विद्यालयमा पठन पाठन गर्नका लागि के पढाउने, सबभन्दा पहिला त के उद्देश्य राखेर पढाउने होइन, पहिला के उद्देश्य हुनु पऱ्यो नि त, कहाँ पुर्याउने भने हो उद्देश्य भनेको कहाँ पुर्याउने, उनीहरूलाई कसरी पुर्याउने होइन, कुन विधि अपनाउने, तिनीहरूले त्यहाँ पुगे कि पुगेनन् अथवा लक्ष्य प्राप्ति भयो कि भएन भनेर कसरी हेर्ने, त्यो मूल्याङ्कन, ती समेत समग्र पक्ष समेटिएको वास्तवमा त्यो पाठ्यक्रम भयो होइन। अहिले वास्तवमा त्यो भने पाठहरूको क्रम मात्रै भन्दाखेरि त्यो सङ्कुचित भयो क्या है। पाठहरूको क्रम यो पढ्ने मात्रै भन्यो भने त्यो त सङ्कुचित। हामी त वास्तवमा धेरै शिक्षकहरूले त त्यो पाठ्यक्रम देखेका पनि छैनन् होइन, कतिले देखेकै छैनन्। त्यही भएर हामी समस्या आएको चाहिँ त्यही भएर हो। पाठ्यक्रम भने त त्यो विस्तृत रूप हो नि त, मूल मार्गदर्शक हो होइन त, विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्ने खाका हो भन्छ। फादर अफ करिकुलम लेख्नु भएन भन्नुभएको छ। अब लेख्या हो, तपाईँले नदेख्या हो, लेख्या चाहिँ हो, ए कि लेख्नु भुल्या हो? पाठ्यक्रमको पिता, ल टायलर, लेख्न भुल्या हो, लेख्न खोज्या हो, भुल्या हो होइन। तपाईँले अर्को के भनिदिनु भयो, अल्मल्याइदिनु भयो। ल अब जिन्दगानीमा पाठ्यक्रमको परिभाषा, अहिले दुई चारवटा परिभाषा हामीले हेर्नुपर्छ। कसको परिभाषा हेर्नुपर्छ त भन्दा राष्ट्रिय शिक्षा पद्धतिको योजना, यसलाई सम्झनु पनि पर्छ फेरि। राष्ट्रिय शिक्षा पद्धतिको योजना, त्यो राशि पयो भन्छ नि हामी, राष्ट्रिय शिक्षा पद्धतिको योजना, जसलाई हामीले सर्टकटमा के भन्छौँ, राशि पयो भन्छौँ, राशि पयो भन्छौँ होइन। त्यो राशि पयो, राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो 2028 देखि 32 सम्म राजा महेन्द्रले ल्याएका थिए होइन, शिक्षा सुधार गर्न भनेर।
यो राशि पयोमा पाठ्यक्रमको परिभाषा लेखिदिएको छ। के भनेको छ त्यहाँ पाठ्यक्रमलाई? ल भन्नुहोस्। लाइसेन्स माफीको आयो भन्नुभएको छ, आइसक्यो त्यो पाठ्यक्रम के अरे लाइसेन्स बाँड्न थालेको भनेर भइरहेछ छैन, सूचना भइरहेछ नि। ल कसलाई कसलाई थाहा छ? ल लेख्नु त जिन्दगानीमा पाठ्यक्रम भनेको राशि पयोले के भनेको छ? कार्यक्रम भनेको छ। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको एउटा शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो। कार्यक्रम भनेर सम्झिने हो। राशि पयो योजना भनेपछि कार्यक्रम सम्झिने है। 28 देखि 32 सम्म कार्यक्रम भएछ सम्झिने। के भनेर सम्झिने? शिक्षाको उद्देश्य प्राप्तिका लागि, शिक्षाको लक्ष्य प्राप्तिका लागि, उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो। शिक्षाको उद्देश्य प्राप्तिका लागि पाठ्यक्रम विकास केन्द्रको स्थापना यही 28 सालमा भएको थियो। शिक्षाको उद्देश्य प्राप्तिका लागि के गरेको? बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो। बनाइएको शैक्षिक कार्यक्रम नै के हो? पाठ्यक्रम हो। कार्यक्रमलाई फोकस गर्ने, यो कार्यक्रम भन्ने अरू कोही पनि छैनन्। शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो। पाठ्यक्रम हो त केलाई लेखिरहनु पर्यो त? यति कार्यक्रम सम्झिने। काका सम्झे हुन्छ। राशि पयो महेन्द्र काका। ल राशि पयोले के भनेको रहेछ? यो भनेको रहेछ। ल अब राउधाउ, एउटा राउधाउ सम्झिनु भएको छ? राउधाउ, राउधाउ भनेको थाहा छ? के हो राउधाउ भने? राबर्ट उलिच धावन मार्ग भनेका छन्। धावन मार्ग राउधाउ भन्नुहुन्छ हामीले। त्यो भनेको पाठ्यक्रम भनेको उद्देश्य प्राप्तिका लागि बनाएको के हो? एउटा कार्यक्रम भनेर यिनले भने। राबर्ट उलिचले के भनेका छन्? राबर्ट उरिच पनि भन्छौँ हामीले, उलिच पनि भन्छौँ, उलिच। राबर्ट उलिचले के भनेका छन्? सर्टकटमा सम्झँदाखेरि हामीले धाउ राउ भनेर सम्झिन्छौँ, धाउ राउ भनेर सम्झिन्छौँ, धारा भनेर सम्झे पनि भयो। धारा, धावन मार्ग भन्ने चाहिँ राबर्ट उलिच हो के वास्तवमा। त्यो शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा दिएका छन् यिनले। पाठ्यक्रम भनेको के हो? धावन मार्ग हो। पाठ्यक्रम एउटा धावन मार्ग हो, मार्ग हो के मार्ग, कुन बाटो हिँड्ने भनेर बनाएको मार्ग हो। पाठ्यक्रम एउटा धावन मार्ग हो, धावन मार्ग जहाँ व्यक्ति आफ्नो उद्देश्य प्राप्त गर्न दौडिन्छ, आफ्नो उद्देश्य प्राप्त गर्न दौडन्छ, हैन? त्यसैले धारा सम्झन्छ, धारा धावन मार्ग भन्ने चाहिँ राबर्ट उलिच हो क्या। धारा धावन मार्ग भन्ने राबर्ट उलिच हो। अब कनिङ्गम कलाकार हो, तपाईँलाई थाहा छ छैन जिन्दगानीमा? धावन मार्ग भनेको रोड म्याप, रोड म्याप कता जाने भने हो नि त। अब एउटा शिक्षकको हातको, कलाकारको हातको औजार हो भन्नेको कनिङ्गम, क भनेर सम्झिने, क कनिङ्गम सकिहाल्यो। कनिङ्गम, कनिङ्गमको परिभाषा के छ? क। कलाकार, कलाकार भनेको वास्तवमा कलाकार भनेको चाहिँ शिक्षक हो क्या। शिक्षक एउटा कलाकार हो, शिक्षण एउटा कला हो, शिक्षकको हातको औजार हो यो। पाठ्यक्रम भनेको शिक्षकको हातको औजार हो, औजार, औजार के, कलाकारको हातको औजार। गिटार बजाउनेले बजाउँछ नि, त्यस्तै कलाकारको हातको औजार हो। ल कलाकार भन्ने चाहिँ कनिङ्गम है त, कलाकार भन्ने कनिङ्गम। फ्रोबेलले के भनेका छन् जिन्दगानीमा? फ्रोबेलले सम्पूर्ण ज्ञान र अनुभवको सार, सम्पूर्ण ज्ञान अनुभव सबैको एउटा थुप्रो सार, एकदम चुरो कुरो भनेको, चुरो के उच्चतम बिन्दु नै पाठ्यक्रम हो। फ्रोबेलले त्यसो भने बेल बजाउने, फोर बेल, फोर बेल बजाएर के गर्ने त भन्दा पाठ्यक्रम भनेको सम्पूर्ण ज्ञान, पाठ्यक्रम भनेको चुरो कुरो हो भनेको यिनले, चुरो फ्रोबेलले त्यसो भनेका छन्। सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु भनेका छन्। कस्तो बिन्दु? उच्चतम बिन्दु, उच्चतम बिन्दु, माथिको टुप्पो सगरमाथा हो क्या, उच्चतम बिन्दु।
सार नै पाठ्यक्रम हो भनेर भन्यो। यो त बिएडमा पढायो हो सर भन्नु हो, बेल बजार सार्ने हो, त्यही बिएडमा पढाए त यहाँ काम लाग्छ नि जिन्दगानीमा। स्थानान्तरण भयो नि होइन, स्थानान्तरण भयो। हिल्ला टावाले के भनेको छ? हिल्ला टावा, हिल्ला टावा भनेको त सियो, टालो सियो होइन। हिल्डा टावा सिकाइको योजना हो। के हो? सिकाइको योजना हो। पाठ्यक्रम भनेको सियो हो, सियो, सियो हिँडी हिँडी टालो सिउने हो, टालो सेवा होइन, टावा सियो सम्झिने हामीले यहाँ। यो त लाइसेन्समा पढायो हो भन्नु चाहिँ, लाइसेन्समा त सबै कुरा लाइसेन्समै पढेको यहाँ पढिन्छ हामी। सियो भनेर सम्झिन्छ यसलाई होइन, सियो, सियो टावा टालो सिउने सकिहाल्यो। अब फ्रोबेलको उच्चतम बिन्दु, बिन्दुमा बेल बजाउने, बिन्दु र बेल सम्झिनु है, बिन्दु र बेल वा अहिले कहिलेकाहीँ सार पनि हो, यो सारी सारी बेल बजाउने। त क क सकिहाल्यो, क क कनिङ्गम कलाकार, कारमा कनिङ्गम है। ल धाउराउ सम्झिहाल्यो, धारा धावन मार्ग, पाठ्यक्रम भनेको धावन मार्ग जुन आफ्नो उद्देश्य प्राप्त गर्न दौडिन्छ, जुन बाटो दौडिन्छ, दौडेर बनेको बाटो नै एउटा बाटो चाहिँ के हो, वे हो के, एउटा वे, एउटा मार्ग, कोर्स हो एउटा भनेर भनेका छन् धावन राबर्ट उलिचले। शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएको एउटा शैक्षिक कार्यक्रम नै के हो, पाठ्यक्रम हो भनेर राशि पयोले भनेको छ। राशि पयो भनेको र शिक्षा ऐन भनेको फरक कुरा हो। हेर्नुहोस् है, शिक्षा ऐनले भनेको भन्नुभएको छ एकजना साथीले, त कहाँ हुन्छ। शिक्षा ऐन भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा दिइने शिक्षाको व्यवस्थापन गरेको ऐन 2028, त्यो त ऐन भयो। ऐन भनेको त यो कानुन भयो, अहिलेसम्म पनि छ त्यो कानुन चाहिँ। त्यो राशि भयो भने त 28 सालदेखि 32 सालसम्म भयो, सकियो। के कुरा
बोल्नु सर, विभा सर
हजुर? म त यहाँ क्लासमा छु नि त, मिलाएर कुरो गर न भाइ तिमी।
हजुरको सेड्युल छ क्या भोलि?
भइहाल्यो त।
हुन्छ ल, हुन्छ अरे सरले भन्नुभयो।
बिहान छ,
10:30, 10:30देखि 1:30, 10:30देखि 1:30,
बिहान 6:30देखि 10 बजे।
6:30देखि भन्नुभएको छ सरले।
पूर्वन्द
10:30देखि,
कसले कसले के भने रहेछ भन्ने कुरा बुझ्ने, अथवा कहिलेकाहीँ प्रयासलाई पनि भन्छ।
10:30देखि 1:30।
किन फेरि दिउँसो?
बिएम क्लासरुम छैन अरे।
ठिकै छ ल।
Okay done.
ल बिहान त्यो ल कुरुबन्द एनएसपी भनेको राशि पयो हो, एकदम हो। ल यति कुरा बुझ्ने है। राबर्ट उलिचले के भने रहेछ? कनिङ्गम कलाकार भने रहेछ। फ्रोबेल भनेपछि बेल र बिन्दु सम्झिहाल्नुहुन्छ। बुझिन भन्नुभएको छ। यो बुझ्ने कुरो होइन, यो त याद गर्ने कुरो हो साथीहरू। यो बुझेर काम छैन, धेरै बुझेर काम छैन, धेरै दिमागै नलाउनु न, चाहिने ठाउँ दिमाग लाउनुपर्छ क्या, धेरै दिमाग लाउने नै होइन यहाँ। यति मात्रै बुझ्ने। पाठ्यक्रमको परिभाषा रहेछ, मान्छेले भनेका रहेछन्, हामी जस्तै मान्छेले, विभिन्न विद्वानहरू भनेर मान्छौँ हामी। के भनेका रहेछन् त पाठ्यक्रम भन्दा यो भनेका रहेछन्। पाठ्यक्रम भनेको राशि पयो भन्ने एउटा दस्तावेजले भनेको, यो चाहिँ मान्छेले भने होइन, यो चाहिँ दस्तावेज। राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने 28 सालमा थियो। त्यो 28 सालको योजनाले पाठ्यक्रम भनेको यो हो भनेर भनेको रहेछ। यो चाहिँ दस्तावेजले भनेको। अब यो चाहिँ मान्छेले भनेको, राबर्ट उलिच भन्ने चाहिँ मान्छेको नाम हो। मेरो नाम रामचन्द्र खड्का भने जस्तै राबर्ट उलिच भन्ने मान्छे रहेछ। उसले भन्दो रहेछ पाठ्यक्रम भनेको एउटा धावन मार्ग हो। अब धावन भने नै थाहा भएन त बर्बाद भइहाल्यो नि। के हो धावन भनेको भनेपछि त बर्बाद भइहाल्यो नि। के हो धावन भनेको होइन? के हो धावन? रनवे हो भनेको, रनवे, रन भनेको दौडिने वे, मार्ग, धावन मार्ग, रनवे, रेस कोर्स भनेको है, धारा भनेर सम्झे भइगयो। कनिङ्गम भन्ने अर्को मान्छे रहेछन्, कलाकार भनिदिए रहेछन्, उनले सकिहाल्यो। पाठ्यक्रम भनेको के हो? एउटा आर्टिस्टको एउटा चाहिँ ज्यावल रहेछ, कला हातको औजार रहेछ। औजार भने क्या हो भनेपछि त बर्बाद भइहाल्यो। औजार भनेको यो मेरो हातमा के छ? कलम छ, त्यस्तै औजार हो। गीत गाउनेको हातमा के हुन्छ? कलाकारको हातमा के हुन्छ? माइक होला, गिटार होला, हो त्यो औजार हैन। खेतकन्नीको हातमा कोदालो हुन्छ नि, त्यस्तै कलाकारको हातमा, शिक्षकको हातको एउटा शिक्षकको हातमा पाठ्यक्रम हुनुपर्छ भनेर कनिङ्गमले भनिदिएछन्। फ्रोबेलले के भने? बेल बिन्दु भनिदिए। बेल र बिन्दु सम्झे भएको सम्पूर्ण ज्ञान र अनुभवको सार उच्चतम बिन्दु नै पाठ्यक्रम हो भनेर भनिदिए रहेछ। यति सम्झिनु न। अहिले आउँदैछ, अझै आउँदैछ। रोबर्ट उरिच र राबर्ट उरिच एउटै हो, एउटै मान्छे हो। रोबर्ट भने नि भयो, राबर्ट भने नि भयो, राबर्ट उरिच भने पनि भयो, उलिच भने पनि भयो। त्यसलाई धेरै हामी टाउको नदुखौँ। अङ्ग्रेजी नाम हो, हाम्रो नाम विदेशीले भन्यो भने के भन्छ? What is your name भन्यो भने रामचन्द्र खड्का भन्यो भने रामचान्दोरा खड्का भन्छ नि। हो त्यस्तै हो। नेपालीले बोल्दा उनीहरूको नाम बिग्रिन्छ, हाम्रो नाम पनि उनीहरूले बोल्दा बिग्रिन्छ हैन। मेरो नाम रामचन्द्र खड्का हो भने जापानिजले भन्दाखेरि रामचान्दोरा खड्का भन्छ, खाँदका भन्छ अझै हैन। उनीहरूको नाम पनि हामीले त्यसै गरी बिगारेर पढ्यौँ नि त। त्यो रावट उरिच उलिच पनि भन्छ, प्रोनाउन्सिएसनको कुरो पनि हो है त। ल अब यो कहिलेकाहीँ यो हिल्ला टावाले दिदीले भनेको कुरा पनि सिकाइको योजना कहिलेकाहीँ विद्यालयद्वारा गर्ने सम्पूर्ण प्रयासलाई का रूपमा पनि कहिलेकाहीँ चिनिन्छ। विद्यालयद्वारा गर्ने सम्पूर्ण प्रयासहरू पनि पाठ्यक्रम हो हैन। विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास, गरिने सम्पूर्ण प्रयास। अर्को एउटा युनेस्को र टायलरको पनि जानौँ, सम्पूर्ण प्रयास पनि पाठ्यक्रम हो भन्ने है। सियो टालो सम्झिने, यति कुरामा दिमाग धेरै लाउनु थाल्नु भयो भने त बर्बाद भइहाल्यो तपाईँ। धेरै दिमाग नलाउनु न, यति ठिक्क लाउनु दिमाग। अहिले चाहिँदो कुरा राख्नुपर्छ क्या दिमाग, धेरै यहीँ दिमाग लगायो भने सक्यो। अब एउटा क्रो एन्ड क्रोको, युनेस्को अनि टायलरको तिनवटा कुराकानी जान्नु पऱ्यो हामीले। युनेस्को जान्नु पऱ्यो एउटा। युनेस्को भनेपछि योजना सुरु भइहाल्छ। हेर्नुहोस् है, युनेस्को भनेको छ नि, युनेस्को भनेपछि योजना र निर्देशन गरिएका सम्पूर्ण अनुभवहरू भनिदिने है। के भन्ने? विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभव नै पाठ्यक्रम हो भनिसकिहाल्यो। विद्यार्थीका लागि तयार, कसले तयार गरेको? विद्यालयले तयार गरे। यति कुरामा दिमाग धेरै नलाउनु साथीहरू। तयार गरेका योजना, योजना सम्झिने, यो अब यो अरू बाँकी नसम्झिने, योजना प्लस निर्देशन, निर्देशन गरिएका सम्पूर्ण अनुभव, सम्पूर्ण अनुभवहरू नै के हो? पाठ्यक्रम हो। त्यसैले विशेष ख्याल गर्ने हामीले योजना र निर्देशन, त्यो चाहिँ युनेस्को परिभाषासँग टक्क मिल्छ भनेर भन्ने एउटा कुरा यो है। कहिलेकाहीँ यो कुरा पनि जान्नुपर्छ, योजना र निर्देशन भनेर पनि जान्नुपर्छ है। अब सम्पूर्ण क्रियाकलाप भनेर चाहिँ टायलरले भनेको छन्, फेरि उद्देश्यसँग जोडेको छ नि टायलरले, शिक्षाका उद्देश्यसँग जोड्ने चाहिँ फेरि को हो? टायलर। शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भन्यो भने टायलरको परिभाषा हुन्छ। टायलरले के भनेका छन् जिन्दगानीमा? टायलरको परिभाषा पनि यो शब्द आउँछ, तर टायलरको परिभाषा नि यो शब्द आउँछ, तर के का लागि? शिक्षाका उद्देश्य, शिक्षाका उद्देश्य, उद्देश्यसँग जोड्ने टायलर हो क्या। त्यही भएर त राल्फ डब्लु टायलरलाई पाठ्यक्रमको पिता मानेको। शिक्षाका उद्देश्य प्राप्तिका लागि हैन, योजनाबद्ध र कसले? विद्यालयद्वारा लागि, विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका क्रियाकलाप भनौँ भने त्यो जिन्दगानीमा टायलरको परिभाषा हुन्छ। यसरी कुराकानी बुझ्नु पर्यो है। उद्देश्य प्राप्तिका लागिसँग जोड्नु पर्यो हैन। उद्देश्य प्राप्तिका लागि कसले गरेको? विद्यालयबाट गरेको योजनाबद्ध र निर्देशन गरेका क्रियाकलापसँग जोड्नु पर्यो। कसका क्रियाकलाप? विद्यार्थीका क्रियाकलाप। यसरी हामीले पाठ्यक्रमको के भन्ने, यो चाहिँ परिभाषा भन्ने। ठिक छ जिन्दगानीमा? ओके, ठिक छ सर। विद्यालय र बाहिर भन्ने त्यति धेरै भित्र गइ नराखौँ। ओके, मैले त्यहाँ साथीहरूलाई विद्यालय र बाहिर भन्ने को को हुन् भनेर राखेको छ, एकचोटि हेर्नु होला नोटमा, किताबमा है। ल, पाठ्यक्रमका तत्त्वहरू। अब पाठ्यक्रमका तत्त्वतिर जाउँ न, कति यसै अलमल गरिरहने हामी, एउटै कुरामा 10 थरी कुरा गर्नु भएन। पाठ्यक्रमका तत्त्वहरू। ल, पाठ्यक्रमको तत्त्वका सन्दर्भमा एक दुईवटा क्वेसन राख्छु, तपाईँहरूले कतिको मिलाउनुहुन्छ है, हेरौँ है त। पाठ्यक्रमको तत्त्व, पाठ्यक्रमको मुख्य तत्त्व कुन हो भन्नु त? कहिलेकाहीँ मूल मार्गदर्शक तत्त्व कुन चाहिँ हो? मूल मार्गदर्शक तत्त्व कुन चाहिँ हो? कहिलेकाहीँ पाठ्यक्रमको तत्त्वको क्रम कुन चाहिँ हो, यति मात्रै पनि सोध्छ क्वेसन। पाठ्यक्रमको तत्त्वको क्रम, तत्त्वको क्रम कुन हो जिन्दगानीमा? तत्त्वको क्रम मिलाउनु पनि पर्यो हैन, पाठ्यक्रमको तत्त्वको क्रम मिलाउनु पर्यो। त्यसै गरी पाठ्यक्रमलाई ठोस रूप दिने तत्त्व कुन चाहिँ हो? पाठ्यक्रमलाई के गर्ने? ठोस रूप दिने तत्त्व कुन चाहिँ हो? ठोस रूप दिने तत्त्व कुन चाहिँ हो हैन? पाठ्यक्रमलाई ठोस रूप दिने तत्त्व कुन चाहिँ हो? त्यसै गरी पाठ्यक्रमको कार्यान्वयन गर्ने तत्त्व कुन चाहिँ हो? पाठ्यक्रमको कार्यान्वयन गर्ने तत्त्व कुन चाहिँ हो? गर्ने तत्त्व कुन चाहिँ हो? ल, एक दुई चारवटा क्वेसनको एन्सर लेख्नु त तपाईँलाई निन्द्रा लागिसक्यो होला। लु लेखौँ त। अपेक्षित उपलब्धि, अपेक्षित उपलब्धिको कथनलाई के भनिन्छ हैन? मूल्याङ्कन केसँग सम्बन्धित छ? मूल्याङ्कन केसँग सम्बन्धित छ? केसँग सम्बन्धित हुन्छ यो? मूल्याङ्कनको सम्बन्ध कोसँग हुन्छ? केसँग हुन्छ? कुन तत्त्वसँग हुन्छ? केसँग सम्बन्धित हुन्छ हैन? पाठ्यक्रमलाई वास्तवमा पूर्ण रूप दिने तत्त्व कुन चाहिँ हो? ल, कतिवटा भयो? 5-7वटा भयो। 2 4 6 8वटा भएछ, 8वटा। ल लेखौँ त जिन्दगानीमा। के हो सर तत्त्व भनेको भन्दा हुन्छ, तत्त्व भनेको मान्छेको शरीर केबाट बनेको हुन्छ? जस्तै भनौँ न, अब मान्छेको शरीरतिर नजाउँ अहिले। भात पकाउन के चाहिन्छ? के के मिसाउनु पर्छ भातमा? भातमा पानी चाहिन्छ होला, हुन त चामल चाहिन्छ होला भात पकाउनु पर्यो भने, हो, भाँडो पनि चाहिएला, त्यही हो। हो, के के हाल मिसाएपछि बन्छ। समावेश हुने पक्ष के? समावेश हुने पक्ष नभई नहुने पक्षलाई तत्त्व भन्छौँ हामी। ल लेखौँ त साथीहरू जिन्दगानीमा के छ हालखबर। ल खोइ त लेखेको जिन्दगानीमा। ल एकदम तपाईहरुले लेखेको कुरा एकदम राइट छ, राम्रो छ, मिठो छ। केही केही कुरा अब मिस्टेक पनि भयो साथीहरूको है। ल हेर्नुहोस्, अब हेर्नुहोस् है त।
अब वास्तवमा अब के के कुरा बिग्रियो साथीहरू? पाठ्यक्रमको मुख्य तत्त्व भनेको उद्देश्य, कहाँ जाने भन्ने लक्ष्य राख्नु पऱ्यो नि त पहिला, के अरे उद्देश्य राख्नु पऱ्यो नि। उद्देश्य मूल मार्गदर्शक तत्त्व भने पनि उद्देश्य हो, मार्ग बाटो देखाउने तत्त्व उद्देश्य हो। पाठ्यक्रमको तत्त्वको क्रम त उबिसिमु छँदैछ होइन, उबिसिमु छ। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन। ठोस रूप दिने तत्त्व कुन चाहिँ हो? ठोस रूप दिने क्या, रूप दिने तत्त्व कुन चाहिँ हो? ठोस। विषयवस्तुले उद्देश्य मात्रै राखेर हुँदैन, त्यसलाई मूर्त रूप प्रदान गर्ने तत्त्व चाहिँ विषयवस्तु हो। कार्यान्वयन गर्ने तत्त्व चाहिँ फेरि क्रियाकलाप हो। क्रियाकलाप विधि, सिकाइ सहजीकरण क्रियाकलाप। अपेक्षित उपलब्धिको कथनलाई उद्देश्य भन्छ। अपेक्षित पाठ, यो पाठ पढिसकेपछि के के हुन्छ त भनेर विद्यार्थीले पाठको अन्त्यमा हासिल गर्ने उपलब्धि उद्देश्य हो। मूल्याङ्कन केसँग सम्बन्धित छ? मूल्याङ्कन चाहिँ उद्देश्यसँग सम्बन्ध राख्छ। मूल्याङ्कन यो उद्देश्यको लेखाजोखा हो। उद्देश्यको लेखाजोखा चाहिँ मूल्याङ्कन हो। वास्तवमा पाठ्यक्रमलाई ठोस रूप दिने, पूर्ण रूप दिने भनेको विषयवस्तुले हो। मूल्याङ्कन भनेको त यो विषयवस्तु पढाउने हो। विषयवस्तु कसरी मूल्याङ्कन गर्ने, के अरे उद्देश्य प्राप्त भयो कि भएन भनेर हेर्ने, यो चाहिँ विषयवस्तु हो। वैधता, पाठ्यक्रमको वैधता जाँच्ने भनेको मूल्याङ्कन हो। फेरि पाठ्यक्रमको समग्र शैक्षिक कार्यक्रमकै, पाठ्यक्रम र समग्र शैक्षिक कार्यक्रमकै वैधता जाँच्ने, होइन, पुग्यो कि पुगेन भनेर हेर्ने भने चाहिँ के हो? मूल्याङ्कनले हो। अपेक्षित उपलब्धि प्राप्त भयो कि भएन भनेर मूल्याङ्कनले जाँच्छ। लु, यस्तो कुराकानी हो। सबै मिलाउनु भयो नि? ओके छ, गजब छ। ल, सबै मिल्यो होइन? ठिक छ, तपाईँको राम्रो छ। ल, तपाईँको एकदम राम्रो रहेछ नि। पाठ्यक्रमको तत्त्वका सन्दर्भमा हेरौँ। तत्त्व के हो त? यसमा चाहिँ पाठ्यक्रममा नभई नहुने कुरा होइन। पाठ्यक्रम बन्नका लागि, पाठ्यक्रम बन्न नभई नहुने कुरा रहेछ भनेर सम्झिनु पर्यो हो। त्यसपछि पाठ्यक्रममा जे जे कुरा समावेश गरिन्छ ती सबै पाठ्यक्रमका तत्त्व रहेछन्। पाठ्यक्रममा के गर्ने तत्त्व? समावेश गरिने पक्ष रहेछ, समावेश गरिने पक्ष। ठिक छ, यसमा केही कुराकानी नै छैन। पाठ्यक्रमको तत्त्व यो रहेछ हो। त्यसपछि पाठ्यक्रमको तत्त्व। अब पाठ्यक्रमको तत्त्व क्या हो त? क्या हो पाठ्यक्रमको तत्त्व? मान्छे पछि पाठ्यक्रमको तत्त्व फरक फरक छन्। मान्छे पछि हिल्डा टावाले एक थरी, टायलरले अर्को थरी, व्हिलर अर्को थरी, किरकिर अर्को थरी, जैसा अर्को थरी भन्दो रहेछन्। मान्छे पछि फरक फरक रहेछ। नेपालको सन्दर्भमा चाहिँ उबिसिमु हो, होइन त? नेपालमा चाहिँ उबिसिमु चल्छ, हाम्रो त्यही चलाउँछौँ। किन भन्दा पाठ्यक्रम बनाउँदा हामी उद्देश्य राख्छौँ, अनि विषयवस्तु के के राख्ने भनेर विषयवस्तु राख्छौँ, अनि त्यसपछि हामी अनि कसरी शिक्षण गर्ने भनेर राख्छौँ, अनि कसरी मूल्याङ्कन गर्ने भनेर राख्छौँ। त मान्छे पछि फरक फरक रहेछ होइन। अब त्यो फरक फरक के हो त? टायलरले के भन्छन्, हिल्डा टावाले के भन्छन्, उनीहरूका भाषा मात्रै फरक हो नि, लास्टमा कुराकानी चाहिँ एउटै हो, तर फेरि ढाँचा अनुसार फरक फरक हुन पनि सक्छ है। ल, के भन्नुभयो जिन्दगानीमा? निर्माणात्मक, निर्णयात्मक के भन्नुभयो? स्क्राइभेनका अनुसार निर्माणात्मक, निर्णयात्मक भन्नुभयो। ए ओके, ल सर बुझेन भन्नुभएको छ। ए बुझेन, यो कुन बुझेन? होमवर्क होइन सर भन्दै हुनुहुन्छ। ए पाठ योजना सम्झिनुभयो, पाठ योजना। ए पाठ्यक्रम र पाठ योजना बिग्रेपछि त बिग्रिगयो नि। पाठ योजना सम्झेर होमवर्क होइन र भन्दै हुनुहुन्छ। पाठ योजना भन्ठान्नु भएछ पाठ्यक्रमलाई। ए त्यस्तो हुन्छ सुरु सुरुमा, अब बिस्तारै बानी पर्छ है त। काइट्टा भएछ नि होइन, सामान्यकरण गर्न भएन नि त। पाठ योजना र पाठ्यक्रम फरक हो नि त। ल, अब पाठ्यक्रम बन्न जे जे चाहिन्छ ती पाठ्यक्रम बन्न नभई नहुने कुरा रहेछ पाठ्यक्रमको तत्त्व भनेको। अब ल हेर्नु, अब हिल्डा टावाले के भन्छन्? अब यो पाठ्यक्रमका तत्त्व मान्छे अनुसार फरक फरक। अब यहाँ लेख्नु, अब पाठ्यक्रमका तत्त्व भनेर पाठ्यक्रमका तत्त्वहरू लेख्नु है त। कसले कसले के के भनेका छन् ल हेर्नु, कसले कसले मान्छे अनुसार फरक फरक, मान्छे अनुसार फरक फरक है। ओके, मान्छे अनुसार फरक फरक। अब सबभन्दा पहिला पिताबाटै सुरु गरौँ। राल्फ डब्लु टायलर, मान्छेको नाम हेर्नु है, यो राल्फ डब्लु टायलर भन्ने ठाउँको नाम होइन नि, मान्छेको नाम। टायलरका अनुसार यी मान्छेले के भन्दो रहेछन्? अघि माथि लेखेको थियो नि, अब झल्यास सम्झिनु त, अघि मैले चारवटा प्रश्नमा आधारित छ है भनेको थिएँ। चारवटा प्रश्नमा आधारित छन् है पाठ्यक्रमका तत्त्वहरू जुन टायलरले भनेको थियो, त्यही भएर पाठ्यक्रमको पिता भनेको भनेर उसिसिमु भनेको थियो कि थिएन? उसिसिमु उद्देश्य रहेछ सिकाइ अनुभवको छनौट गर्ने रहेछ, छनौट भएपछि सङ्गठन भने मिलाउने काम रहेछ, लास्टमा मूल्याङ्कन गर्ने रहेछ। वास्तवमा भनेको सिकाइ अनुभव भनेको विषयवस्तुका रूपमा राखेको छ, सङ्गठन भने मिलाउने त्यसलाई विधि क्रियाकलापका रूपमा राखेको छ भने मूल्याङ्कन भनेको छ। चार तत्त्व लेखेको थियो नि, हो त्यो। ल अब नेपालको सन्दर्भमा अहिले आउँला, उबिसीमा आउँला है त। सबभन्दा पहिला यो एक दुई लाइनै हुनुपर्छ नि फेरि, उद्देश्य, त्यसपछि सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको छनौट गर्ने, त्यसपछि 3 नम्बरमा सिकाइ अनुभवको सङ्गठन उसिसिमु, सिसी सम्झिने, टायलर सिसी है त। सिकाइ अनुभवको के गर्ने, सङ्गठन मिलाउने, छनौट भनेको छान्ने, सङ्गठन भनेको मिलाउने, र चौथो नम्बरमा मूल्याङ्कन उसिसिमु। ल उसिसिमु है त, के हो त भन्दा उसिसिमु, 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 सिसी टायलर। ल अर्को हिल्डा टावा दिदीको पनि कुरा गरौँ ल हो। अब हिल्डा टावाको कुराकानी पनि गरौँ। हिल्डा टावाको तत्त्वहरू चाहिँ लबी सोक्रिमु, हिल्डा टावासँग त लभ गर्नु पर्यो, लबी सोक्रिमु, हिल्डा टावाको तत्त्व लबी सोक्रिमु, लक्ष्य उद्देश्य भन्ने यिनी हुन्, विषय सूची हैन, विषयवस्तुको सूची, स्रोत र सामग्री भन्ने नि हिल्डा टावा हुन्, विषयवस्तुलाई पहिलो जोड दिने यिनी हुन्, विषयवस्तु, स्रोत सामग्री, त्यसपछि क्रियाकलाप र मूल्याङ्कन। हिल्डा टावाले यसो भन्छन्। ल लबी सोक्रिमु है, पाँचवटा तत्त्व, कतिवटा तत्त्व? पाँचवटा तत्त्व, पाँचवटा के के रहेछ? लबी सोक्रिमु। कहिलेकाहीँ हामीलाई के भन्छ भने नि, लक्ष्य ध्येय र उद्देश्य भनेर ल त्यो उद्देश्यलाई पनि वर्गीकरण गर्ने को हो भन्छ। त्यो चाहिँ लस्सी बनाएर खाने, व्हिल जसरी घुमाएर लस्सी बनाएर खाने, लस्सी बिसिमु है, लस्सी बिसिमु। त्यो कसको अनुसार हो? व्हिलरका अनुसार। व्हिलरले चाहिँ लक्ष्य ध्येय उद्देश्य भनेर वर्गीकरण गरेको थियो, त्यसलाई हामीले व्हिलर भन्छौँ, डिके व्हिलर। अब यो मोडेलहरूमा पढ्दाखेरि पनि हाम्रो त्यहाँ कुराकानी आउँछ। यो लसी बिसीमै पाँचवटा तत्त्व, 1 2 3 4 5। कहिलेकाहीँ कसले कसलाई भनेको भन्छ, त्यति बेला जानुपर्छ हामीले। लसी बिसिमु, लस्सी घुमाएर खाने है, लसी बिसिमु भन्नु है साथीहरू, लस्सी बिसिमु लक्ष्य, त्यसपछि लक्ष्य पुरा गर्नलाई ध्येय, ध्येय पुरा गर्ने उद्देश्य, लध्यौ हैन, लध्यौ। त्यसपछि सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको छनौट, त्यसपछि जिन्दगानीमा विषयवस्तुको पनि छनौट, विषयवस्तुको पनि छनौट गर्ने, त्यसपछि सिकाइ अनुभव र विषयवस्तुलाई मिलाउने, त्यसलाई सङ्गठन भन्छ। सिकाइ अनुभव र विषयवस्तु के गर्ने? मिलाउने, सङ्गठन भन्छ, मिलाउने सङ्गठन। त्यसपछि लास्टको के हो? मूल्याङ्कन। मूल्याङ्कन जिन्दगानीमा। ल लस्सी बिसी मु है, लस्सी खाने व्हीलमा घुमाएर, लस्सी खाने व्हीलमा घुमाएर। यतिसम्म क्लियर छ नि? केही छ कुराकानी? ल भनिहाल्नु न, भनिहाल्नु के। सर कुबेर सरको क्लास कहिले हुन्छ? यहाँ पढिरहेको छौँ एक थरी कुरा, साथीहरू अर्कै थरी कुरा सोध्नुहुन्छ। कुबेर सरको क्लास अब 15 मिनटपछि हुन्छ। ल हिल्ला टावाले के भन्दो रहेछन्, व्हीलरले के भन्दो रहेछन्, राल्फ डब्लु टायलरले के भन्दो रहेछन्, पाठ्यक्रमको सन्दर्भमा जान्ने हो। यसबाट हामीले चाहिँ चुरो कुरो लिनुपर्छ। तपाईँलाई यो सिधा कुरा नसोध्न पनि सक्छ। यसबाट जिस्ट कुरो चाहिँ के भन्नु पर्यो, लक्ष्य उद्देश्यहरू चाहिँ सुरु सुरुमा आउँदो रहेछन् पाठ्यक्रममा, त्यसपछि विषयवस्तुहरू आउँदो रहेछ, अनि त्यसलाई कसरी सिकाउने भन्ने कुरा आउँदो रहेछ, अनि लास्टमा चाहिँ मूल्याङ्कन आउँदो रहेछ। हेर त लास्टमा के छ, सबै मूल्याङ्कनै मूल्याङ्कन छ। मूल्याङ्कन भनेको सबै पाठ्यक्रमको मूल्याङ्कन गर्ने भने होइन, यो पाठ्यक्रमको मूल्याङ्कन होइन यो। फेरि यति कुरा बिन्दु विचार गर्नुपर्छ। अहिले पाठयोजना र होमवर्क हुँदैन सर नभन्नु नि साथीहरूले। यो चाहिँ यो उद्देश्य पुरा भयो कि भएन भनेर विद्यार्थीसँग मूल्याङ्कन गर्ने कुरा हो। यो चाहिँ हामीले राखेको उद्देश्य विद्यार्थीले जाने कि जानेनन्, हासिल भयो कि भएन, उपलब्धि प्राप्त भयो कि भएन भनेर मूल्याङ्कन गर्ने भनेको। यो मूल्याङ्कन चाहिँ समग्र पाठ्यक्रमको मूल्याङ्कन होइन। यो मूल्याङ्कन चाहिँ के हो? विषयवस्तुको यो उद्देश्यको मूल्याङ्कन हो क्या, यसको मूल्याङ्कन हो है। यति कुरा पनि बुझ्नुपर्छ। ल टावाका चरण आउ बिबी सिसिमु हो नि सर भन्नु छ हो। ल ठुलो अक्षर भन्नु आज, ल ठुलो अक्षर, ल टायलर उसिसिमु सकिहाल्यो, सिसिमु होइन। अर्को हिल्ला टावा लबी सोक्रिमु सकिहाल्यो, लबी सोक्रिमु। व्हीलरले लसी बिसिमु भइहाल्यो। किरका अनुसार पनि हेरौँ हामी, किरका अनुसार पनि हेरौँ है। किर, अब किरले के भनेका छन् थाहा छ? यिनले विधिलाई पनि पाठ्यक्रमको तत्त्व मानेका छन्। उबिसिमु त उबिसिमु हो, तर लक्ष्य उद्देश्य लक्ष्य र ध्येयमा के फरक छ भन्नु, लक्ष्य सबभन्दा ठुलो ठुलो हुन्छ, त्यो लक्ष्य पुरा गर्नका लागि साना साना ध्येयहरू टुक्रा टुक्रा राखिन्छ, ध्येय पुरा गर्न पनि उद्देश्य राखिन्छ। त्यही भएर भनेको है। पहिलोमा होइन, फेरि निकोल्स एन्ड निकोल्सले होइन, सुरुमा हो, तर किरले पनि त्यसलाई पनि मानेका छन्। यसरी भन्नु ल, ओके। किर उबिसिमु, उबिसिमु त हो होइन, उद्देश्य भइहाल्यो, विषयवस्तु सबैमा भइहाल्छ, शिक्षण विधि, विधिलाई पनि मान्ने र मूल्याङ्कनलाई मान्ने। ल यसरी हामीले सम्झनु पर्छ। त यहाँ सोध्यो भने प्रासतिर सोध्न सक्छ यहाँहरूलाई। त्यो चाहिँ कस्तो सोध्छ भने नि यसरी सोध्छ क्वेसन। क्वेसन चाहिँ यहाँबाट आयो भने विषयवस्तुलाई पाठ्यक्रमको तत्त्व सुरुमा मान्नेको हो, विषयवस्तुलाई पाठ्यक्रमको तत्त्व मान्नेको हो, पाठ्यक्रमको तत्त्व मान्ने होइन, तत्त्व मान्ने चाहिँ सुरुमा को हो, सर्वप्रथम को हो, सर्वप्रथम को हो त, को? ल हेर्नु त, अब मिलाउनु है त। विषयवस्तुलाई पाठ्यक्रमको तत्त्व मान्ने सर्वप्रथम को हो? अर्को उद्देश्य, उद्देश्यलाई जोड दिने को, उद्देश्यलाई जोड दिने को? ल लेख्नु, को रहेछ उद्देश्यलाई जोड दिने को? विषयवस्तुलाई पाठ्यक्रमको तत्त्व मान्ने को, उद्देश्यलाई जोड दिने को? लक्ष्य ध्येय र उद्देश्य मान्ने को, लक्ष्य ध्येय र उद्देश्य भन्ने को? ल अब स्रोत र सामग्रीलाई समेत पाठ्यक्रमको तत्त्व मान्ने को को हो?
स्रोत र सामग्रीलाई समेत पाठ्यक्रमको तत्त्व मान्ने को हो? ल लेख्नु त जिन्दगानीमा यो को सर्वप्रथम को हो त? यो पाठ्यक्रमलाई कसले कसले के के भनेका रहेछन् भन्ने कुरा हामीले हेर्नु पर्यो है। टायलरले के भनेका रहेछन्, यसका मोडेलहरू पनि छन् फेरि, तार्किक मोडेल हैन, तार्किक नमुना के हो, चक्रिय नमुना के हो, यस्ता यस्ता कुराहरू हामी हेर्नुपर्छ है। ओके सर, निकोल्स एन्ड निकोल्सको हेरौँ न सर भन्नुभएको छ। निकोल्स एन्ड निकोल्सकोले चाहिँ पौ बिबिमु भने हो। पौ बिबिमु भनेको परिस्थितिको विश्लेषण हैन, परिस्थितिको विश्लेषण अनि उद्देश्यहरूको छनौट गर्ने, अनि विषयवस्तुको छनौट गर्ने, अनि विधिहरूको छनौट, विधिलाई पनि मुख्य जोड दिने चाहिँ निकोल्स एन्ड निकोल्स पनि हो। अहिले कहिलेकाहीँ विधिहरूलाई छनौट जोड दिने भन्ला हैन, किर पनि हो। विधिलाई पाठ्यक्रमको तत्त्व मान्ने, विधिलाई जोड दिने को हो? ल यतिको एन्सर दिनुभयो तपाईँहरूले। विषयवस्तु त सबै ठाउँमा छ नि सर, छ नि त, छ। सर्वप्रथम को भनेको छ नि त, सर्वप्रथम कसले मानेको भन्न त जान्नु पर्यो नि साथीहरू। सर्वप्रथम को भनेपछि हो यो विषयवस्तुतिर आएपछि हिल्डा टावाको नाम आउँछ, हिल्डा टावाको नाम आउँछ है। उद्देश्य आएपछि यो पाठ्यक्रमका पिताको नाम आउँछ, यो चाहिँ राल्फ डब्लु टायलरको नाम आउँछ, टायलरको नाम आउँछ है। लक्ष्य ध्येय उद्देश्य भनेपछि यो व्हिलरको नाम आउँछ, व्हिलर। स्रोत सामग्री भनेपछि हाम्रो फेरि टावाकै नाम आउँछ। विधिलाई जोड दिने Nichols and Nichols, Nichols and Nichols, Howard Nichols and Howard Nichols, Nichols and Nichols model हो है सर्वप्रथम। यो कुरा ध्यान। कुन बुझेन ल भन्नु, कुन बुझेन, कुन बुझेन कि एकमुष्ट होलिस्टिक रूपमा बुझेन लेखेर पछि त गइगयो नि जिन्दगानी। कहाँ बुझेन ठ्याक्क स्पेसिफिक भन्नु पर्यो, कुन चाहिँ बुझ्नु भएन। निकोल्स एन्ड निकोल्स भन्ने है। डेभलपिङ करिकुलमको बारेमा थाहा छ कि छैन साथीहरूलाई? निकोल्स एन्ड निकोल्स मोडेल भन्छ त्यसलाई, त्यसलाई पौ बिबिमु भनेर याद गर्छौँ हामीले है। पौ बिबिमु ब्रिटिस मोडेल छ क्या, ब्रिटिस मोडेल। तत्त्व बुझेन? ल कहाँ तत्त्व बुझेन? पाठ्यक्रममा जे जे हाल्नुपर्छ त्यसलाई तत्त्व भन्ने, सक्यो। यो मान्छेहरूको नाम हो, यो मान्छेले के के भन्दो रहेछन् तत्त्वमा। टायलरले यसो भन्दो रहेछन्, यति याद हुनु पर्यो, उसिसिमु भन्नु पर्यो, सकिहाल्यो। यो त सानो कुरो हो, सानो सानो बच्चा कुरा यो। यहीँबाट क्वेसन नआउन पनि सक्छ। पढ्यो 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 पढ्यो, यति धेरै पढ्यो, लास्टमा क्वेसन नआउन पनि सक्छ। यति त विशेष जान्नै पर्ने विषय हो, आधारभूत कुरा है, आधारभूत कुरा हो। पहिला आधारभूत कुराहरू जान्ने अनि भित्र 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 जाने। त हामी बेसिक कुराहरू गर्दैछौँ अहिले। हिल्डा टावाले भनेका छन् लबी सोक्रिमु होइन, अर्को लसी घुमाउने रहेछ, व्हिलरले लसी बिसिमु भनेर रहेछन्, सकिहाल्यो। यो त अब याद हुनु पर्यो, लक्ष्य के हो तिर जाने होइन अहिले, लक्ष्य उद्देश्य ध्येय उद्देश्य भन्ने व्हिलर रहेछन्। सी भने सिकाइ अनुभवको छनौट रहेछ, विषयवस्तुको छनौट रहेछ, सिकाइ अनुभवको र विषयवस्तुको चाहिँ सङ्गठन रहेछ, एकीकरण पनि भन्छ यसलाई, सङ्गठन एकीकरण, अनि लास्टमा मूल्याङ्कन रहेछ, यति भन्ने। अब यहाँ कसले फर्स्टमा भनेको त भन्दाखेरि यो फर्स्टमा भन्नेहरूको नाम भनेको किरले उबिसिमु भने रहेछ। ल फर्स्टमा भन्ने को को हो त भन्दा यो हो भनेर भनेको, विषयवस्तुलाई भन्ने को हिल्डा टावा हो, सम्झिने। अब हिल्डा टावा विषयवस्तु भने रहेछ। उद्देश्यलाई भन्ने यो सबभन्दा पिता रहेछ, उद्देश्य राख्ने भनेको पिता, नेतृत्व गर्ने चाहिँ पिता रहेछन्, टायलर रहेछन् होइन। लक्ष्य ध्येय उद्देश्यलाई यसरी, उद्देश्यलाई पनि यसरी वर्गीकरण गर्ने चाहिँ व्हिलर रहेछन्, लध्यौ भनेर भन्ने व्हिलर, लरै मिलाउने व्हिलर रहेछन्। स्रोत सामग्री भनेको टावर रहेछ, विधिलाई जोड दिने निकोल्स एन्ड निकोल्स रहेछ। यो निकोल्स एन्ड निकोल्सको यस्तो छ, निकोल्स मोडेल कस्तो छ भने पौ बिबिमु छ है, यो पौ बिबिमु। निकोल्स चाहिँ पनि भनेर सम्झे हुन्छ, पनि पबाट सुरु हुन्छ है, पबाट सुरु हुन्छ यिनको चाहिँ। त प भनेको चाहिँ परिस्थिति हो क्या, परिस्थिति, अनि त्यसपछि उद्देश्य आउँछ हैन, उद्देश्य आउँछ, अनि विषयवस्तु आउँछ, अनि विधि आउँछ, अनि मूल्याङ्कन आउँछ। त्यो भन्ने चाहिँ हाम्रो यो पौ बिबिमु भनेर भन्छ। यहाँ परिस्थिति हैन, परिस्थिति, त्यसपछि उद्देश्य, अनि त्यसपछि विषयवस्तु। पढ्नु न, पहिला पहिला पुरा पढिसक्नु पर्यो, अनि त्यसपछि एन्सर भनौँला। अघिल्लो सालहरूको क्वेसन पनि गरौँ न सर भन्नुहुन्छ। भर्खर भर्खर अब हिँड्न लायो, सगरमाथा जाने भनेर हिँड्यो, नाम्चे बजार कहाँनिर हो भनेर त अहिले आउनै बाँकी छ नि त, आउनै बाँकी छ क्या कुरो हुन्न नि। भर्खर घरबाट झोला बोक्यो, नाम्चे बजार हेरौँ हेरौँ भन्यो भने मिल्छ कुरो? मिल्दैन। भर्खर सुरु भयो नि त, बिचमा पुगेपछि यहाँनिर हो भन्नु छ नि म, होइन। ल, विषयवस्तु अनि विधि अनि मूल्याङ्कन है, पढेर सकेकै छैन। ल, अब यहाँ भनेको कुरा चाहिँ सबै बुझ्नु पर्यो। सबभन्दा पहिला भनेको कुरा सबै अहिले बुझ्नु पर्यो। भर्खर झोला बोकेर हिँड्यो, सगरमाथा जाने भनेर हिँड्यो होइन, बेस क्याम्प कहाँनिर हो, त्यो हिमाल चढ्दा लौरो कहाँनिर गाड्ने हो होइन, टेन्ट कहाँनिर हाल्ने हो, त्यो आउने बाँकी छ क्या है। ल, अब समग्रमा उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन भन्ने चाहिँ समग्रमा हाम्रो हो, नेपालको स्थानीयकरण हो। हामी नेपाली के मान्छौँ त समग्रमा भनेर भन्दाखेरि केलाई मान्छौँ? केलाई मान्छौँ जिन्दगानीमा? उबिसिमुलाई मान्छौँ। सर त्यो चाहिँ पहिला मान्ने होइनन् भन्नु होइनन्। निकोल्सका अनुसार कसरी याद गर्ने? निकोल्स पनि सम्झिने, परिस्थिति सम्झिनु न, परिस्थिति हेरेर निकोल्स है, निकोल्स एन्ड निकोल्स मोडेल, परिस्थिति हेरेर विश्लेषण गर्ने भनेर सम्झिने, परिस्थिति हेरेर निको पार्ने, परिस्थिति हेरेर निकोलस गर्ने। ल, त्यही भएर त पौ बिसी बिबिमु भन्ने, बिबी निको है, बिबी लस सम्झे पनि भयो है त। यसमा खासै कुरो छैन, यसमा के छ र अब तपाईँ धेरै बुझ्ने भन्दा पनि अब यहाँ अब नेपालको सन्दर्भमा लेखौँ, यो चाहिँ बुझ्नुपर्छ। अब यो त यिनीहरूले भनेका हुन्, यो याद गर्ने मात्रै हो हामीले, यिनीहरूले यो यो भनेका रहेछन् भनेर यो त ज्ञानका तरिकाले हेर्ने। यसमा धेरै डिटेलमा हामी मूल्याङ्कन के हो अहिले जान्छौँ, परिस्थिति हेरेर बाहिर निकाल्ने भन्नु। ओके, किर पनि हो हुन त, तर अब पहिलो सर्वप्रथम पहिलो भन्दाखेरि हामीले निकोल्स नेपालको सन्दर्भमा के हो त? नेपालको सन्दर्भमा पाठ्यक्रमको तत्त्व के हो? पाठ्यक्रमका तत्त्व के हो ल भन्नु त? हो, यसैका नेपालका सन्दर्भमा त यी सबै कुराहरूलाई आधार मानेर उबिसिमु भन्नु भन्छ हामीले। उ भनेको उद्देश्य, बी भनेको विषयवस्तु कन्टेन्ट, अनि शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप, टिचिङ लर्निङ एक्टिभिटिज भन्छौँ हामी त्यसलाई। शिक्षण सिकाइ विधि पनि हो त्यो, अहिले स्ट्राटेजी पनि हो, सिकाइ अनुभव भने पनि भयो, र मूल्याङ्कन हो। मुख्य त्यही हो। उबिसिमु भन्छौँ हामी, उबिसिमु, उबिसिमु, उबिसिमु। अहिले नेपालको सन्दर्भमा यसको अब चर्चा गर्नुपर्छ। अब यो चाहिँ बुझ्नुपर्छ तपाईँले। अब यो माथिको के बुझ्ने? यसमा त के बुझ्ने त भन्दा निकोलसले पौ बिबिमु भनेका रहेछन्, यति कन्सेप्ट राख्ने है। अब हेर्नु, ऊ भनेको उद्देश्य, ऊ भनेको क्या हो? उद्देश्य। अब उद्देश्य के हो अब हामी जान्छौँ कि। बी भनेको के? विषयवस्तु, कन्टेन्ट। कन्टेन्ट के हो त यो? त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप पनि भन्छौँ। अहिले शिक्षण सिकाइ क्रियाकलाप, टिचिङ लर्निङ एक्टिभिटिज। अहिले सिकाइ अनुभव यसैलाई मानिदिए भयो। सिकाइ अनुभव यसलाई रणनीति पनि भन्छन्, रणनीति। विधि पनि यहीँभित्र हुन्छ, अहिले विधि पनि यहीँभित्र हुन्छ हैन। मूल्याङ्कन लास्टमा विद्यार्थीले सिके कि सिकेनन् भनेर मूल्याङ्कन गर्ने, यो पनि हो, अनुभव पनि हो, रणनीति पनि हो, विधि पनि हो, जे भने पनि एउटै हो। ल त्यहीँभित्रै हुन्छ त्यो सबै कुराहरू है। सिकाइ सहजीकरण क्रियाकलाप भन्छ अहिले, अझै यसलाई के भन्छ अहिले त सहजीकरण क्रियाकलाप भन्छ, सिकाइ सहजीकरण क्रियाकलाप। ल यहाँको पाठ्यक्रम कहाँ गएछ भाइ? एउटा पाठ्यक्रम ल्याएको थिएँ मैले। ल ल ओबिसी मु। अब यो उद्देश्य के हो, विषयवस्तु के हो, क्रियाकलाप के हो, मूल्याङ्कन के हो, यसमा बारेमा जान्नुपर्छ हामी। उद्देश्य भनेको के हो त जिन्दगानीमा, कहाँ पुग्ने भने हो नि उद्देश्य भनेको, अब्जेक्टिभ के राख्ने हो भने हो, होइन त? के भन्नुभयो? हजुरको साउन्डमा प्रब्लम आएको छ भन्नुभएको छ। के प्रब्लम आएको छ भाइ? अरू साथीहरूले साउन्ड के छ सुन्नु भएको छ? ठिक छ, ठिक छ, बुझिया छ भन्नुभएको छ। तपाईँहरूकोमा त्यहाँ केही समस्या छ कि? नत्र भने यता त राम्रो आइरहेछ। ल मैले आज तपाईँहरूलाई के कुरा गरेँ त? ल अब सुरुदेखि एकचोटि हेर्नु होला। केही छैन खासमा, खासमा केही छैन है, केही नै छैन खासमा। यहाँ चाहिँ यहाँ क्वेसन आउँदा पनि आउँदैन, अब कहिलेकाहीँ सजिलो क्वेसन सोध्यो भने यही आउँछ फेरि, त्यो पनि जान्नु पऱ्यो। अहिले कहिलेकाहीँ गइरहेको गइन्छ अनि त्यो छेउतिरको सतही क्वेसन पनि आउँदैन फेरि, होइन? ल होइन, कहिलेकाहीँ सजिलो क्वेसन आउँदा फेरि यही पनि हामीलाई नआउन सक्छ, त्यो फेरि सतही कुरा पनि बुझ्नुपर्छ। यहाँसम्म हामी गहिरो कुरामा गइसकेका छैन, अब बल्ल सुरु भयो पाठ्यक्रमको तत्त्वमा। त्यो परिचय हेऱ्यौँ हामीले, पाठ्यक्रम क्या हो त भन्दा विभिन्न अर्थबाट हेऱ्यौँ, विभिन्न अर्थबाट, शाब्दिक, सङ्कुचित, व्यापक, यो चाहिँ आधुनिक अर्थले के के भन्दो रहेछ, बब्बिटले के भनेछन्, करेर भन्नेबाट सुरुवात भएछ, रनवे होइन, धावन मार्ग भन्दो रहेछन्, दौडको मैदान रहेछ होइन, शाब्दिक अर्थ रहेछ, धावन मार्ग भन्दो रहेछन्, बाटो रहेछ, एउटा मार्ग रहेछ भन्छ। पाठ्यक्रमको सङ्कुचित साँगुरो अर्थ भनेको विषयवस्तुको सूची रहेछ, व्यापक अर्थ भनेको सबै पक्ष रहेछ, अनि आधुनिक अर्थले सिकाइको योजना भन्दो रहेछ, जुन हिल्डा टावाले भनेको भनाइसँग सम्बन्धित छ। अहिले आउँदैछ त पख्नु न, त्यसको ढाँचा आउँदैछ कि, त्यो ढाँचाको सन्दर्भमा छलफलै गर्नुमा त तपाईँलाई भने अघि मैले नाम सहरमा त चढ्न हिँडिरहेको छ, नाम्चे बजार के हो भनेर होइन, ढाँचा आउँदैछ भन्नु न। त्यसपछि परम्परागत अर्थमा यसो भन्दो रहेछ। यो फेरि हामीले विभिन्न विस्तृत र परिवर्तित अवधारणा, विषयवस्तु, अनुभव, उद्देश्य, शैक्षणिक प्रक्रिया यसो यसो रहेछ होइन। ककलले भनेका रहेछन् परम्परागत अर्थमा ज्ञानको सञ्चित रहेछ, सिकाइ अनुभव जोन डिवेले जोड दिएका रहेछन्, उद्देश्यलाई टायलरले जोड दिएको रहेछ, यो तल तल पनि आइहाल्यो तत्त्वमा पनि। त्यसपछि शैक्षणिक प्रक्रिया चाहिँ सिकाइको योजना हिल्डा टावा एलेक्जेन्डरहरूले भनेका रहेछन् भन्ने होइन। त्यसपछि के भयो त, यो अर्थको कुरो भइगयो। हामीले विभिन्न परिभाषाहरू पनि हेऱ्यौँ। यी परिभाषा क क, रावण उलिज, राउ धाउ होइन, यस्ता कुराहरू। अनि यो तत्त्वहरू कसले के के भनेका छन् ती पनि हेर्नु पर्यो हामीले है। र लास्टमा नेपालको सन्दर्भमा यो रहेछ भन्नु पर्यो है। ल तपाईँहरूको कुरो आज समय सकियो। समय सकिएपछि गोल हानेर त्यसो कुनै काम लाग्दैन होइन। समय अब आइक्यूको सुरु भयो है त। ल धन्यवाद, नमस्कार, शुभरात्रि।